नमस्कार, कार्यक्रम संवादमा तपाईलाई हार्दिक स्वागत छ। आजको संवादमा हामी वन्यजन्तुसँग सम्बन्धित छलफल लिएर आएका छौँ अनि छलफलको लागि हामीसँग यतिबेर स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक डाक्टर रामचन्द्र कँडेल। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त मलाई लागेको अहिले पछिल्लो समय चाहिँ वन्यजन्तु अनि मानिसबीच एक हिसाबले द्वन्द्व चाहिँ बढेको हो कि जस्तो लाग्न थालेको छ। साँच्चै बढेको हो?
बिल्कुल हो, किनभने जतिखेर हामीले राष्ट्रिय निकुञ्जहरूको स्थापना सुरुवात गरेका थियौँ त्यतिखेर वन्यजन्तुहरूको अवस्था एकदम नाजुक थियो, सङ्ख्या एकदमै न्यून भएर गएको थियो, तिनीहरूको वासस्थान पनि एकदमै बिग्रिएर गएको अवस्था थियो होइन। त्यो संरक्षण गर्ने क्रममा अब वन्यजन्तुको संरक्षण पनि भयो, तिनीहरूको वासस्थान पनि सुरक्षित हुन थाले, वनको अवस्था पनि सुधार भयो र सँगसँगै वन्यजन्तुहरूको अवस्था बढेसँगै मान्छेको पपुलेसन पनि त्यत्तिकै बढेको छ। र खास गरिकन अहिले पछिल्ला दिनहरूमा राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्रको वरिपरि र मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको पपुलेसन अत्यधिक बढेर गयो। खास गरेर निकुञ्ज आरक्षीहरूको वरिपरि नजिकको क्षेत्रहरूमा मान्छेको चाहिँ नि बढी, अझ बढी भन्दाखेरिमा चाहिँ नि यो द्वन्द्वकालीन अवस्थामा मान्छेको बस्ती एकदमै अतिक्रमणको रूपमा जङ्गलको छेउछेउमा बस्ती बस्यो। अब वन्यजन्तुको सङ्ख्या पनि बढेको छ, मान्छे गएर वन्य चाहिँ नि वासस्थान उनीहरूको मान्छेको बसोबास चाहिँ जङ्गलको छेउमा भएको छ भनेपछि तिनीहरूको बिचमा अन्तर्क्रिया हुनु स्वाभाविक हो।
कारण भनेकै मानिसको जुन बस्ने बसाइ छ त्यसले नै बढ्यो।
बसाइ त्यो साइन्टिफिक भएन। जङ्गलको छेउमा गएर बसेपछि यो वन्यजन्तुले आक्रमण गर्नु, तिनीहरूसँग बढी एउटा कन्फ्लिक्टको स्थिति सिर्जना हुनु होइन, त्यो चाहिँ स्वाभाविक हो।
अहिले कति धेरै हामीले देख्छौँ होइन, तराईतिर हात्तीको आक्रमण बढ्यो भन्छन् अनि पहाडतिर यो चितुवा लगायतका जनावरहरूको आक्रमण बढ्यो भन्ने खालको कुराहरू आउँछ। यसरी पहिला पहिला चाहिँ जनावरहरू जाँदाखेरि पनि मान्छेहरू हुल बाँधेर धपाउँदाखेरि भाग्ने खालको हुन्थ्यो नि त। अहिले चाहिँ जनावरहरू अलि धेरै आक्रामक भएका हुन् कि जस्तो पनि लाग्छ। आक्रामक भएका हुन्?
आक्रमण भएका होइनन्, तिनीहरू डिफेन्सिभ चाहिँ भएका हुन्। पपुलेसन बढेसँगै अब जहाँ पनि जनावर हुने भए होइन, अनि मान्छेको पनि पपुलेसन बढेसँगै मान्छे पनि जहाँ पनि हुने भए, जहाँ पनि गएर ठोक्किने भयो। ठोकिएपछि एक किसिमको चाहिँ के भयो भने सौरामा देखिन्छ नि, सडक सडक चाहिँ नि गैँडा हिँडिराखेको हुन्छ, मजाले मस्तले हिँडिराखेको हुन्छ, सङ्ख्या बढेको छ। अब उनीहरू पहिला बस्ने गरेका ठाउँ पहिला त खुल्ला थियो, अहिले त मान्छे जहाँ पनि मान्छे छ। उनीहरू पहिलेदेखि हिँडिराखेको परम्परागत बाटोमा त उनीहरू हिँड्ने नै भए, स्वाभाविक रूपले हिँड्ने भए। त्यसमाथि पनि सङ्ख्या बढेका कारणले गर्दा नजिकको चाहिँ क्षेत्रहरूमा उनीहरू घुमफिर गर्ने नै भए, विचरण गर्ने नै भए। त्यो कारणले गर्दाखेरिमा तिनीहरू ठोक्किने घटनाहरू धेरै भएका हुन्। तर यहाँहरूले चाहिँ नि अब कैयौँ चाहिँ त्यो मिडियाहरूमा देख्नुभएको छ, सामाजिक सञ्जालमा देख्नुभएको छ, गैँडा चाहिँ नि त्यो बस्तीमा अथवा चाहिँ नि त्यो सौराको एरियामा, टुरिस्टिक एरियामा पनि आउँदाखेरि पनि त्यसले कुनै क्षति पुर्याएको हुँदैन, मस्तले हिँडिरहेको हुन्छ, कसैले केही हानि गरेको हुँदैन। बरु उल्टै के छ भने मान्छे कोही घोडै चढ्ने, कोहीले हाउरो गर्ने, कसैले घोच्ने, कसैले डल्लाले ढुङ्गाले हिर्काउने होइन, मजाकको पनि एउटा सीमा हुन्छ। त्यो अति नगर्ने हो भने चाहिँ अब जनावरलाई डिस्टर्ब नगर्ने हो भने उसले आक्रमण गर्न आउँदैन, ऊ डिफेन्सिभ चाहिँ हुन्छ।
त्यसो भए उसले प्रतिकार गरेको हो।
प्रतिकार गरेको, आफ्नो सुरक्षाको लागि मात्रै प्रतिकार गरेको, कहिलेकाहीँ डराउँछ पनि। झ्वास्स कसैले चाहिँ ढुङ्गा हान्दाखेरि दस्किन्छ। हामीले गाईबस्तुलाई पनि त ढुङ्गाले हिर्कायौँ, के लौराले हिर्कायौँ भने त आत्तिन्छ नि त एकछिन त, रियाक्ट त गर्छ नि त, त्यति मात्रै हो।
वन्यजन्तुहरू जुन ठाउँमा हिँडडुल गर्थे त्यहाँ मानिसको बसोबास बढ्यो भनेर तपाईँले अलिकति इङ्गित गरिसक्नु भएको छ। जुन पछिल्लो समय सहरहरू चाहिँ बन्ने क्रम बढिराखेको छ, यो सहरहरू चाहिँ उनीहरूको घरतिर बन्न थालेर अनि उनीहरू यसरी आक्रामक भएका हुन्?
हजुर, बिल्कुल हो। एउटा चाहिँ बस्तीहरू सहर पनि छरिएर गए, खास गरेर निकुञ्ज आरक्षको वरिपरिको कुरा गर्ने हो भने बस्तीहरू छरिएका छन् होइन। हामीले कतिपय ठाउँमा भन्ने गरेका छौँ, बस्ती एकीकृत हुने हो भने त्यो एकीकृत बस्तीलाई तारबार लगाएर, सोलर फेन्सिङ लगाएर सुरक्षित पनि गर्न सकिन्छ। तर बस्ती यसरी फैलिएको छ, जहाँ तहीँ छरिएको छ, त्यसले गर्दाखेरिमा सबैलाई सुरक्षित गर्न पनि सकिँदैन। तर हामीले के गर्ने गरेका छौँ भने बस्तीको चाहिँ छेउछाउमा यो तारबार गर्ने काम, अनि तलपट्टि पिसिसी वाल लगाएर माथि चाहिँ जाली लगाएर छेक्ने काम गरेका छौँ। कम्तीमा पनि गैँडासम्मको जनावरलाई छेक्ने काम चाहिँ त्यसले गरेको छ। त त्यो पनि मान्छेहरूले काठ चोर्ने, दाउरा चोर्ने अथवा अरू अवाञ्छित गतिविधि गर्नका लागि भत्काउने गरेको पाइएको छ।
मापदण्ड होला नि त,
मापदण्ड छ नि, छ, बगाइदा रहेछ।
बस्ती र आरक्षण क्षेत्र कतिको दूरीमा हुनुपर्छ भनेर त्यो मापदण्ड नै कार्यान्वयन भएन।
हजुर, अब त्यो मापदण्ड चाहिँ नि कस्तो भन्दाखेरिमा अब निजी जग्गाको बारेमा हाम्रो हस्तक्षेप हुँदैन होइन, निजी जग्गामा चाहिँ त्यो गर्न चाहिँ सकिन्छ।
आफ्नो व्यक्तिगत हिसाबले उपयोग गर्न चाहिँ सकिन्छ। तर मान्छेहरूले चाहिँ अब कमसेकम मैले अगाडि भने नि, अब जङ्गलको छेउमा भइसके पछाडि सावधानी अपनाउनु पर्छ होइन। सावधानी चाहिँ अब सरकारले पनि त्यसलाई सावधानीको स्वरूप तारबार गर्ने काम चाहिँ मा सहयोग गरेको छ। अहिले मध्यवर्ती क्षेत्रको कन्सेप्ट आइसके पछाडि समुदायलाई नै परिचालन गरेर समुदायको नेतृत्वमा नै तारबार गर्ने काम भएको छ, समुदायले नै गरेको छ। त्यसमा सरकारले अलिअलि सहयोग गरेको छ, समुदायले जनश्रमदान पनि गरेका छन्। त्यो हिसाबले नियन्त्रण गर्ने काम गरिएको छ भने समुदायले पनि कमसेकम छरिएर बस्ने काम नगरौँ। जमिन उतापट्टि टाढासम्म पनि छ होइन, अलि एक ठाउँमा चाहिँ बस्ती बसाल्न सकिने ठाउँमा अथवा वन्यजन्तुको डाइरेक्ट प्रत्यक्ष चाहिँ त्यो इन्फ्लुएन्स हुने ठाउँभन्दा अलिक टाढा पनि छ, जग्गा छ, त्यो जग्गामा घर बनाएर बस्दा हुन्छ। अथवा सहरीकरण गर्ने हो भने सहर त एक ठाउँमा अलिकति अलि झुपुक्क हुन्छ नि त सहर त, त्यो सहरीकरणकै कन्सेप्टमा जान सक्नु पर्यो होइन। विकास चाहिँ कस्तो बनाउनु पर्यो भने वातावरण र वन्यजन्तु मैत्री पनि हुनु पर्यो र सामाजिक हिसाबले पनि ऊ सुरक्षित हुने सेफ ल्यान्डमा चाहिँ त्यो बनाउनु पर्यो।
अब
त्यसो गर्ने हो भने चाहिँ अब त्यसरी अलिकति सावधानी समुदायको तर्फबाट पनि गर्न सकिन्छ।
विकासकै कुरा गरिरहँदाखेरि आरक्षण क्षेत्रमा, संरक्षण क्षेत्रमा चाहिँ गएर घर बनाइदिने होइन, अनि अहिले विकासको नाउँमा सडक पूर्वाधार जताततै पुर्याउने होडबाजी नै चलेको छ, जङ्गलको बिचबाट सडकहरू पनि निकालिएको छ, यसले पनि प्रभाव पारेको हो।
बिल्कुल हो, बिल्कुल हो। अब के छ भने वन्यजन्तुहरू जस्तो जैविक मार्गको कुरा गर्नुभयो भने चितवनमा यो टिकौलीको जङ्गल छ। चितवन राष्ट्रिय निकुञ्जबाट सिजनल रूपमा माइग्रेट भएर जाने र चितवन राष्ट्रिय निकुञ्जको जस्तै राम्रो सुइटेबल हेबिटेट भएको ठाउँ त्यो टिकौलीको जङ्गल हो। तिनीहरू खास गरिकन अझ गर्मीको बेलामा चाहिँ त यो बाढी आएको बेलामा तिनीहरू अलि माथि माथि जान्छन्, धेरै गर्मी पनि हुन्छ, क्लाइमेटको हिसाबले पनि तिनीहरूलाई आफूलाई एड्याप्टिभ बनाउनको लागि अलि माथि जाँदाखेरिमा अलिक कुल हुन्छ, अलि शीतलता प्राप्त गर्छन्। बर्खाको बेलामा बाढी आएको बेलामा चाहिँ घाँसे मैदानहरूमा, चौरमा, नदीको तिरहरूमा तिनीहरूलाई जोखिम हुन्छ। त्यसले गर्दाखेरि अलिकति हाइल्यान्ड टिकौलीको जङ्गलहरूमा त्यहाँ पानीका पोखरी पनि छन्, घाँसे मैदानहरू पनि छन्, सुरक्षित जङ्गल पनि छ, त्यहाँ माथि जाने गर्छन्। तर के छ भने टिकौलीमा जुन हाइवे छ नि, पूर्व पश्चिम राजमार्ग छ, त्यो राजमार्गको कारणले गर्दाखेरि तलबाट जङ्गलबाट आएका, निकुञ्जबाट आएका चाहिँ हात्ती गैँडाहरू, बाघहरू, अरू जनावरहरू चाहिँ यो हाइवे क्रस गरेर माथि जान सक्दैनन्, किनभने 24 घन्टा गाडी हजारौँको सङ्ख्यामा गाडी चाहिँ गुडेका छन्।
सडक दुर्घटनाको कारण पनि बनेको छ कहिले कहिले।
कारण पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब अहिले 2080मा वन्यजन्तु मैत्री पूर्वाधार निर्देशिका पनि आएको छ। त्यस अनुरूप हामीले विकासका निकायहरूलाई अब सिँचाइ भयो, सडक भयो, अरू चाहिँ अब हाइड्रो पावरहरू भए, ट्रान्समिसन लाइनहरू भए होइन, यो सबै निकायहरूलाई अब रेलवे पनि भयो, ती निकायहरूसँग पनि वन्यजन्तु मैत्री पूर्वाधारहरू बनाउने, जस्तो टिकौलीको जङ्गलमा कमसेकम पनि 2 किलोमिटर 3 किलोमिटर ठाउँ ठाउँमा गरेर उचालेर यसरी स्काई ओभर बनाइदियो भने स्काई ओभरबाट माथिबाट गाडी जान्छन्, तलबाट यो खाली चाहिँ ठाउँबाट चाहिँ जनावर पास हुन सक्छन्, त्यसले सुरक्षित गराउँछ, त्यसले कन्फ्लिक्ट हुँदैन। तर हामीले 24 घन्टा गाडी गुडाउने भइसकेपछि तब राष्ट्रिय निकुञ्जबाट आएको जनावर जब क्रस गर्न सक्दैन तिनीहरू दायाँ र बायाँ डाइभर्ट हुन्छन् र दायाँ बायाँ डाइभर्ट हुँदाखेरि दुवैतिर बस्ती छ। 1 किलोमिटर 2 किलोमिटरको चाहिँ नजिकै फासलामा चाहिँ बस्ती छ, त्यो अटोमेटिकल्ली बस्तीतिर निस्किन्छ र कन्फ्लिक्ट सिर्जना हुन्छ। तिनीहरू माथि क्रस गर्न पायो भने त्यो सुरक्षित हुन्थ्यो।
उनीहरू आफ्नो दैनिकी चलाउनको लागि निस्कँदाखेरि द्वन्द्व बढेको हो।
उनीहरूको नेचुरल बिहेभियर हो भने द्वन्द्व बढेको, त्यो घटनाहरू घटेको
यो घटनाहरू घट्न नदिनको लागि चाहिँ अब बस्ती अलिकति टाढा बनाउनेदेखि लिएर विभिन्न उपायहरू हुन सक्छन् होइन, त्यो उपायहरू चाहिँ मानिसले अब कसरी अपनाउँदै जाने?
हो। हजुर, बिल्कुल हो। एउटा चाहिँ वन क्षेत्र जहाँ जनावरहरूको प्रकोप हुन्छ, वन क्षेत्रको नजिकमा चाहिँ अब ब्यारियर सिर्जना गर्ने, जनावरलाई डाइरेक्ट क्रस गरेर बस्तीमा जान नसक्ने गरी ब्यारियर सिर्जना गर्ने एउटा कुरा हुन्छ। अर्को कुरो त्यो वन क्षेत्रमा जहाँ जनावर हुन्छन् त्यो वन क्षेत्रमा तिनीहरू त्यहीँ बस्नको लागि उपयुक्त वासस्थान, तिनीहरूको घर त हामी जस्तो मान्छेको घर जहाँनिर आफ्नो घर छ त्यहाँ गएर हामी सुरक्षित तालले बसिन्छ, खानपिन गरिन्छ, आहार विहार गरिन्छ, आफ्नो परिवार बसिन्छ। त्यसरी नै उनीहरूको पनि त्यो चाहिँ दैनिक क्रियाकलापहरू हुने ठाउँमा घाँसे मैदान पर्याप्त हुनु पर्यो, स्पेस चाहिँ त्यहाँ हुनु पर्यो। त्यो घाँसे मैदानलाई नियमित रूपमा व्यवस्थापन गर्नु पर्यो। घाँसे मैदान हुँदैमा त भएन, त्यहाँ त खानको लागि उपयुक्त ढड्डीले त खान दिँदैन, त्यो ढड्डीलाई समयअनुसार हामीले काट्दै जानु पर्यो, सफा गर्नु पर्यो। तिनीहरू आल खेल्नका लागि, पानी पिउनको लागि सिमसार क्षेत्रहरू हुनु पर्यो, त्यसको व्यवस्थापनहरू गर्न सकिन्छ। र मान्छेले चाहिँ नि अब जङ्गल क्षेत्रमा जानुपर्ने बाध्यता छ भने त्यहाँ प्रिकसन लिएर जानु पर्यो, सावधानीपूर्वक जानु पर्यो। कहिलेकाहीँ सामुदायिक वन क्षेत्रहरू हुन्छ, सामुदायिक वनको घाँस दाउरा खोलेको बेलामा समुदायले जानु पर्यो। जाँदाखेरि हामीले कैयौँपल्ट भन्ने गरेको छ कि तपाईँहरूले घाँस दाउरा खोलेको बेलामा, काठहरू काट्ने बेलामा, खोलेको बेलामा पूर्व जानकारी गराउनुहोस्। हाम्रो कर्मचारी, नेपाली सेना अथवा बाहिरपट्टि वन क्षेत्रमा हो भने सशस्त्र प्रहरी, सशस्त्र वन रक्षक अथवा नेपाल प्रहरीको पनि साथ लिएर त्यसलाई चाहिँ त्यहाँ जनावरहरू छ भने पनि त्यहाँ चाहिँ त्यसलाई रेकी गरेर जनावर नभएको सुरक्षित त्यो चाहिँ व्यवस्थापन गरिसके पछाडि त्यहाँ गएर घाँस दाउरा आदि कुराहरू गर्नु पर्यो भन्ने कुरा छ। त्यो पनि मान्छेहरूले भायोलेसन गरिराखेको अवस्था छ। तपाईँले बाघबाट मान्छेको जुन घटनाहरू भएका छन्, मान्छे चाहिँ अब खाएको घटनाहरू छन्, मान्छेले चाहिँ कतिपय ठाउँहरूमा अलिकति अतिरञ्जित गरिएको छ। मान्छेले बाघ भनेको मान्छेलाई खाने जनावर हो, नरभक्षी हो भनेको छ। नरभक्षी एक्सेप्सनल केस हो, त्यो अपवादमा मात्रै हुन्छ। कैयौँ घटना छ, मसँग फोटै छ, मसँग पावर पोइन्टै छ। मान्छेको बस्तीमा घरमा एउटा चाहिँ उहाँ उसमा यो गैँडाकोटमा एकपटक बिहानको समयमा बाघ भौतारिँदै कुनै कारणले कतै घुम्दै गएको थियो, बिहान उज्यालो भयो, त्यसले गन्तव्य सायद त्यो कन्फ्युज भयो होइन, आफ्नो वासस्थानमा जाने बेलामा चाहिँ त्यो मान्छेले ठ्याक्क देखे, उज्यालो भयो, हा हो गरेर लहर्दा लहर्दै एउटा बोराको उद्योगभित्र चार दिवार थियो, बाहिर कम्पाउन्ड वाल लगाएको थियो, भित्रपट्टि बोराको उद्योग रहेछ। त्यो बोराको उद्योगमा त्यो वाल जम्प गरेर त्यो चाहिँ बाघ आत्तिएर वाल जम्प गरेर भित्र पस्यो। त्यहाँ दुईवटा खटियामा मान्छे बसेर तरकारी काटिराखेका थिए। त्यो बाघ नरभक्षी हुन्थ्यो, त्यसले मान्छे नै खान्थ्यो भने एकपल्ट पल्किएको थियो भने त्यसले खान्छ होइन, पल्किएको छैन त्यो चाहिँ नर्मल अवस्थाको बाघ हो भने सबै बाघ त्यस्तै नै हुन्छन्, एक्सेप्सन बाहेक मैले भने। त्यो बाघ खाटोमुनि गयो, त्यो खटिया मुनि गएर लुक्यो, तर ती मान्छेलाई केही गरेन, मान्छे आत्तिएर बाहिर निस्किए, ढोका लगाइदिए। हामीले रातिको समयमा गएर त्यसलाई रेस्क्यु गरेर लिएर आयौँ। अनि यस्ता यावत घटनाहरू आफ्नो ज्यान जोगाउनको लागि है हामीले चाहिँ त्यो हिसाब हेरेका छौँ, हाम्रो चाहिँ डेटा हेरेका छौँ हामीले।
ऊ पनि आफ्नो ज्यान जोगाउनलाई भागेको नि।
10वटा घटनामा 8वटा घटना राष्ट्रिय निकुञ्ज अथवा वन क्षेत्रमा जहाँ बाघ चितुवा हुन्छ त्यो ठाउँमा चाहिँ अनाधिकृत रूपमा एक्लै दुक्लै गएका मान्छेहरूलाई बाघले आक्रमण गरेको छ। ऊ डराएर आफूलाई सुरक्षित गर्ने क्रममा उसले आक्रमण गरेर मान्छे मारेको छ।
त्यसो भए नि अलिकति उपायतिर नै लागौँ होइन।
त्यो सावधानी लिनु पर्यो। हजुर
मानौ कोही व्यक्ति जङ्गलमा जाँदैछन्, एक्लै छन् होइन, जङ्गलमा जाँदाखेरि बाघ अचानक जम्का भेट भयो बाघसँग, के गर्ने त्यो मान्छेले?
हजुर हजुर। अब त्यो मान्छे अब यो जोक पनि भन्छन् होइन, उसको बाघको मुखैमा परेपछि त आफूले के गर्ने, जे गर्छ बाघले गर्छ भन्छन्। जङ्गलमा जाने नै होइन पहिलो कुरो, मैले भनिहालेँ न अगाडि, जानुपर्ने कारण हुन्छ पर्याप्त सुरक्षा प्रबन्ध नगरिकन। जस्तो कतिपय ठाउँहरूमा बस्तीहरू छन् निकुञ्जभित्र होइन, त्यहाँ रात बिरात तोकिएको समयभन्दा बाहिरपट्टि रात बिरात हिँड्नुपर्ने अवस्था भयो भने निकुञ्जलाई जानकारी गराएपछि एस्कटिङ गरेर त्यहाँ पुरा गरेर पुर्याइदिने दायित्व चाहिँ लिएको छ। जस्तो चितवनको कुरा गऱ्यो भने माडीमा चाहिँ बस्ने मान्छेहरूलाई कहिलेकाहीँ क्रियापुत्री हुन्छन्, अध्ययन भ्रमणमा गएका विद्यार्थीहरू हुन्छन् अथवा अरू समूह हुन्छन्, कुनै कारणले बाहिर गएका मान्छेहरूको चाहिँ नि अब केही एम्बुलेन्स हुनसक्छ होइन, त्यस्तो छ भने चाहिँ ठ्याक्क जानकारी गराएपछि उहाँहरूकै सुरक्षा, समुदायकै सुरक्षाका लागि एस्कटिङ गरेर आर्मीले ठ्याक्क गाडी स्टार्ट गरेर त्यहाँसम्म लगेर गन्तव्यमा लगेर छोडिदिने काम गरेको छ है। त्यसो भएर जानुपर्ने कारण छ भने, पर्याप्त कारण छ भने पूर्व जानकारी गरायो भने हामीले पुरा सुरक्षा दिएर हामीले चाहिँ गन्तव्यमा पुर्याउने काम गर्छौँ होइन। त्यो बाहेक एक्लै दुक्लै हिँड्नु नै भएन। जानुपर्ने अवस्था चाहिँ त्यस्तो छ भनेदेखि चाहिँ पूर्ण सतर्कतापूर्वक जाने र अनि त्यसपछि गएर सकभर अब हामीले त्यही कारणले गर्दा समुदायकै सुरक्षाको कारणले गर्दाखेरिमा राति 24 घन्टा गाडी चलाउनबाट वञ्चित पनि गरेका छौँ अहिले। त्यो वञ्चितको रूपमा लिनुभएको छ समुदायहरूले, तर त्यो सुरक्षाकै लागि हो है। र आकस्मिक पर्दाखेरिमा चाहिँ जानको लागि पनि हामीले पुरा सहयोग हामीले गरेका छौँ, त्यो गर्नै पर्छ, राज्यको त्यो दायित्व हो। सँगै अब चाहिँ त्यहाँ सडक बन्दैछ, सडक बन्ने क्रममा चाहिँ अब हामीले यो सडक विभागसँग चाहिँ हामीले समन्वय गरिराखेका छौँ। त्यहाँ केही दूरी कमसेकम 2-3 किलोमिटर दूरी चाहिँ माथि स्काई ओभर बनाइदिउँ, त्यो भयो भने जनावर त्यहाँबाट सुस्फूर्त रूपले क्रस गर्ने चाहिँ उपाय हुन्छ। नत्र भने हामीले त्यो सडक बनाएनौँ र 24 घन्टा हामीले खुला गरिदियौँ भने जस्तो टिकौलीको जङ्गलमा छ त्यस्तै गरिकन त्यहाँ झन् त्यो तलको जङ्गलको चाहिँ जनावर तलैपट्टि, माथिको जङ्गलको जनावर माथि नैपट्टि, त्यो कहिल्यै लाइफमा क्रस गर्न सक्दैन। तिनीहरूको जेनेटिकल्ली पनि इकोसिस्टम फङ्सनको हिसाबले त्यो दुइटाको बिचमा इन्टरेक्सनै हुन सक्दैन, तिनीहरू कन्फाइन हुन जान्छन्, त्यहाँ चाहिँ सीमित हुन जान्छन् र दुईटा गणराज्यको रूपमा चाहिँ विभाजित हुनुपर्ने स्थिति आउँछ। त्यो भनेको हेल्दी स्वस्थकर पारिस्थितिकी प्रणाली, हेल्दी इकोलोजिकल सिस्टम त्यो होइन।
भनेपछि जङ्गलमा जाँदा एक्लै कहिले पनि हिँड्न हुँदै भएन।
जानै भएन, जानुपर्ने कारणै छैन नि। जानुपर्ने कारण छ भने मैले अगाडि भने सामुदायिक वन हो, काठ दाउरा खोल्नुपर्ने हो, खोलेको अवस्था हो, कुनै कारणले कुनै कामले जानुपर्ने अवस्था हो भने जानकारी गराएर जाने।
बाटोमा हिँड्दा हिँड्दै पनि भेट हुन त सक्यो नि होइन?
त्यो कहिलेकाहीँ त्यस्तो हुनसक्छ। त्यसरी हिँड्ने बाटो नै जङ्गलबाट छैन, जेनरल्ली गाडीबाट जाने मात्रै छ, पैदल हिँड्न नै पाइँदैन,
अहिले कतिपय अवस्थामा हजुर तराई क्षेत्रको कुरा गर्नुपर्दा हात्तीले अब घरै भत्कायो रे अनि मृत्यु भयो रे भन्ने खालको खबरहरू पनि आउँछन्, समाचारहरू पनि हामीले बनाउनु पर्ने हुन्छ होइन।
हिँड्न हुँदैन हुँदैन। हजुर हजुर।
यो हात्तीलाई चाहिँ हात्तीबाट जोगिनको लागि स्थानीयहरूले के गर्न सक्छन्?
एउटा कुरा त मैले अगाडि पनि भने, जङ्गलको छेउमै बस्ती छ होइन, र जङ्गलका छेउका बस्तीहरू प्रायः जसो अहिलेको अवस्था हेर्दाखेरिमा यो फुस्का कच्ची घरहरू छन् होइन। अर्को कुरा के छ भने अनि त्यो फुस्का घर र त्यसपछि खेतबारीहरूमा धान लगायतका अन्नहरू भण्डारण गर्ने चलन छ। त्यो भण्डारण गर्दाखेरिमा कुरा के भयो भन्दाखेरिमा चाहिँ त्यो हात्ती जस्ता जनावरहरू त्यसले सहजै त्यसलाई भत्काउन सक्ने भयो र उसलाई चाहिँ मनपर्ने खाना भनेको धान हो, त्यो धान खाने भयो। अर्को एउटा विडम्बना के छ भन्दा तपाईँको जङ्गलको छेउहरूमा बस्तीहरूमा अब कतिपय ठाउँहरूमा त जङ्गलको छेउमा रक्सी सक्सी पार्ने हेर्ने आदि कामहरू गरिन्छ नि त। त्यसले गर्दाखेरिमा त्यो रक्सीको गन्ध चाहिँ उसलाई एकदमै मनपर्छ, त्यो जहाँबाट पनि उसले पत्ता लगाउँछ, जङ्गलको छेउमा त घुमिराखेको हुन्छ है। अनि त्यसपछि बारबन्धनहरू भत्काएको छ, कतिपय बारबन्धनले जनावरलाई हात्तीलाई खास गरी हात्तीलाई छेक्न पनि गाह्रो हुन्छ, त्यस्तो ठाउँहरूमा चाहिँ त्यसले त्यो गरेको छ। त्यसो भएर भण्डारण गर्ने अन्नहरू भण्डारण गर्ने कुरा सुरक्षित तालले गर्नु पऱ्यो। खेतबारीमा कैयौँ त्यस्तो हामीसँग उदाहरणहरू छ, खेतबारीमा भण्डारण गरेको छ, त्यो खाएको छ, त्यो भण्डारण चाहिँ सुरक्षित ठाउँमा गर्नु पऱ्यो होइन, खेतबारीमा गर्नै भएन। र त्यसपछि घर बस्तीहरू पनि अलिकति अलिक सुरक्षित तालले चाहिँ भण्डारण गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा के छ भने परम्परागत रूपमा अब उसका पुर्खाहरू चाहिँ हिँडेको चाहिँ यो जैविक मार्ग हुन्छ, त्यो जैविक मार्ग पुर्खाले चाहिँ गरेको दिशा पिसाब अथवा त्यो हिँडेको ट्र्याक होइन, त्यो यिनीहरूको अब हात्ती भने त लङ रेन्जिङ एनिमल हो नि त, लामो दूरीले ट्राभल गर्छ, किनभने यसलाई धेरै खानुपर्ने हुन्छ, उसको चाहिँ नि अब स्वभावैले चाहिँ धेरै घुमफिर गर्ने उसको चाहिँ स्वभाव हुन्छ। त्यस कारणले गर्दाखेरिमा ऊ हिँड्नुपर्ने बाटोमा अतिक्रमण भएर अथवा वन फडानी भएर अथवा वासस्थान चाहिँ नि छेदविच्छेद फ्रेगमेन्टेसन भएर त्यो बाटो हिँड्न नपाउँदाखेरिमा त्यहाँ त के रह्यो त अहिले भन्दाखेरिमा बस्ती छ, उसले आफ्नो परम्परागत बाटो बनाएर हिँड्न खोजेको हुन्छ, त्यहाँ बस्ती छ, बस्ती भएपछि अन्न भण्डारण गरिएको छ अथवा घरहरू छन्, तिनलाई भत्काउने अथवा त्यो बाटोमा हिँड्दाखेरिमा मान्छेसँग चाहिँ कन्फिडेन्स मतलब कोइन्सिडेन्स हुनसक्छ होइन, जम्काभेट हुनसक्छ, त्यस्तोमा चाहिँ नि अनि आक्रमणमा पर्ने स्थिति भएको हो। त्यस कारणले गर्दाखेरिमा नेपाल सरकारले आइडेन्टिफाई गरेका पहिचान गरेका जैविक मार्गहरूको सुरक्षा गर्नका लागि समुदायहरू नै यसमा सम्मिलित हुनुहुन्छ। समुदायको चाहिँ सहभागितामा समितिहरू गठन पनि भएका छन्। सामुदायिक वन क्षेत्रहरू, जैविक मार्गहरूमा चाहिँ तिनीहरूको वासस्थानको व्यवस्थापन र तिनीहरू हिँड्ने विचरण गर्ने बाटोको सुनिश्चित गर्नु जरुरी छ। र अब सँगै अब के हो भने अब खेतबारी भइसकेको कुरालाई अब नेपाल सरकारले एउटा कमिटमेन्ट गरेर ती ठाउँहरूलाई चाहिँ अब जैविक मार्गलाई रिस्टोर गर्ने होइन, त्यसलाई पुनर्स्थापित गर्ने हिसाबले व्यवस्थापन गर्न सक्यो भने एउटा कुरा हो। अनि त्यो गर्न पनि त्यति सहज कुरा चाहिँ छैन, किन भन्दाखेरिमा अब यो लामो समयदेखिको अतिक्रमण गरेर अथवा चाहिँ अव्यवस्थित बसोबास भएको ठाउँहरूलाई व्यवस्थित गर्नु पनि गाह्रो छ। अहिले एउटा चाहिँ नेपाल सरकारले के ल्याएको छ भन्दाखेरिमा अब यो हामीले प्र्याक्टिस करिब करिब 20 वर्षदेखि गरिआएका छौँ होइन, 12-15 वर्षदेखि गरिआएका छौँ। यो वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका भनिएको छ र क्षतिपूर्ति त हामीले दिन सक्दैनौँ, राहत चाहिँ दिने गरिएको छ। वन्यजन्तुबाट मान्छेलाई घाइते बनाएमा अथवा मृत्यु भएमा अथवा खेतीबालीहरू नाश गरेमा, वन्यजन्तु घरपालुवा जनावरहरू मारेमा त्यस्तो भयो भनेदेखि चाहिँ नि राहत स्वरूप दिने गरिएको छ। त्यो राहत कमसेकम एउटा राज्यले राहत दिन्छ भन्ने हिसाबले चाहिँ अब त्यो एउटा सहनशीलता समुदायबाट गर्नु जरुरी छ।
हजुर, यो राहतको कुरामा राहत चाहिँ कसरी लिन सक्छन्, कस्तो अवस्थामा चाहिँ पाउँछन्, त्यो पनि भनिदिनुहोस् न।
अब मान्छे घाइते भएको अवस्थामा चाहिँ त्यसको उपचारका लागि अब सामान्य उपचार छ भनेदेखि चाहिँ नि प्राथमिक उपचारले हुने ठाउँ छ भने नजिकको स्वास्थ्य केन्द्रमा अनि इमिडिएट उपचार गर्नु पऱ्यो, त्यो उपचारले सिद्धिने भयो भने सकिहाल्यो होइन। त्यसको मामुली होइन सामान्य किसिमको खर्च उठ्छ, त्यो खर्चको भुक्तानी कागजपत्र पेस गरेपछि उपभोक्ता समिति, त्यहाँको वडा कार्यालय अनि त्यहाँको स्थानीय अरू सुरक्षा निकाय आदिहरूले सिफारिस गरेको आधारमा भुक्तानी पाउँछ। त्यसपछि गएर त्यहाँबाट सामान्य उपचारबाट भएन, त्यसलाई चाहिँ अब हामीले अन्त पठाउनु पर्ने भयो, अलिकति सिरियस उपचार गर्नुपर्ने भयो, अलि अङ्गभङ्ग नै हुने स्थिति भएको रहेछ भने अनि सरकारी अस्पतालमा होइन स्वास्थ्य चौकीबाट उपचार गरेर अनि सरकारी अस्पतालमा गएर गरेको उपचारको आधारमा सरकारी अस्पतालले चाहिँ कति खर्च भयो त्यसको हिसाब किताब दिन्छ। त्यसको 2 लाख रुपियाँसम्मको होइन उपचार, अलिक सिरियस उपचारको हकमा चाहिँ नि 2 लाख रुपियाँसम्म चाहिँ कागजपत्र पेस गरेको आधारमा तुरुन्तै पनि पाइहाल्छ होइन। बाँकी त्योभन्दा बढी भयो भने फेरि समितिले सिफारिस गरेको आधारमा जति खर्च लाग्छ त्यो नेपाल सरकारले सरकारी अस्पताल, यो सबैलाई याद रहोस्, सरकारी अस्पताल, किन निजी अस्पतालको चाहिँ अब हामी हिसाब किताब त्यसको निगरानी त्यसको चाहिँ नि एउटा लिगालिटीको कुरा हामी गर्न सक्दैनौँ होइन। त्यही कारण सरकारी अस्पतालसँग चाहिँ नि को एउटा मतलब समन्वयमा त्यहाँबाट आएको बिलको भुक्तानी गर्न सकिन्छ। मान्छेको मृत्यु नै भएको केसमा चाहिँ त्यहाँको त्यही अहिले मैले भनेको जस्तै सुरक्षा निकाय, उपभोक्ता समितिहरू, सामुदायिक वन सम्बन्धित त्यहाँको निकायहरू, सरकारी निकायहरूले सिफारिस गरेको आधारमा 10 लाख रुपियाँ चाहिँ राहत स्वरूप घर परिवारलाई दिइन्छ र मृत्यु भएको केसमा 5 लाख रुपियाँ थप आय आर्जनका लागि थप पनि दिन सक्ने, परिवारको आय आर्जनको कामको लागि 10 लाख रुपियाँ अरू पनि दिन सक्ने प्रावधान छ। म चाहिँ नि अब तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म सबैलाई जानकारी गराउन चाहन्छु, यो प्रक्रिया भनेको कुरो होइन, हामीले तलब खानको लागि पनि महिनाभरि हामी काम गर्नुपर्छ होइन। त्यसको कागजपत्रहरू लेखामा गएपछि लेखाले सबै कुरा हेरेपछि बल्ल दिने हो। त्यस कारणले गर्दाखेरिमा कागजपत्र सामुदायिक वन अथवा मध्यवर्ती क्षेत्रका उपभोक्ता समितिहरू अथवा त्यहाँका सरकारी निकाय, सुरक्षा निकाय सबैले एउटा चाहिँ सिफारिस गरेर सकभर जतिसक्दो छिटो आउँछ हप्ता दिनभित्रमा निर्णय गरेर सम्बन्धित डिभिजन वन कार्यालय अथवा निकुञ्ज कार्यालयबाट निर्णय गरेर दिने व्यवस्था हुन्छ र त्यो एकाउन्टमा जाने व्यवस्था हामीले गरेका छौँ, सम्बन्धित व्यक्तिको खातामा जाने व्यवस्था हामीले गरेका छौँ।
हजुर,
कागजपत्र लिएर आएर त्यसपछि त्यसलाई उपभोक्ता समिति अथवा सामुदायिक वनले फलोअप गर्ने हो, व्यक्ति नै कार्यालयमा धाउनुपर्ने अवस्था पनि छैन। खाता नम्बर के?
तपाईँको यही कुरालाई नै मैले अलिकति जोड्न चाहेँ होइन।
हजुर
मानौ म कुनै एउटा गाउँमा बस्छु, मेरो घरमा मलाई नै भनौँ न अब कुनै जनावरले आक्रमण गर्यो, अब म त घाइते भएँ, मेरो उपचार गर्नु पर्यो, सबैभन्दा सुरुमा अब कहाँ निवेदन दिने, मैले के गर्ने?
हजुर हजुर। उपचार गर्नको लागि तुरुन्त कुनै सरकारी निकाय, सम्भव भएसम्म डिभिजन वन कार्यालय अथवा निकुञ्ज, राष्ट्रिय निकुञ्ज कार्यालयलाई जानकारी गराउने अथवा कुनै उपायले एम्बुलेन्स खोजेर हस्पिटल जाने। प्राथमिक उपचार गरेर हुने अवस्था छ भने गरिहाल्ने, त्यहीँ गर्ने, अथवा अङ्गभङ्गै भएको रहेछ भने त्यसलाई बाद कस त गर्नु पऱ्यो नि, कसकास त गर्नु पऱ्यो। कसकास गर्नुको लागि पनि प्राथमिक स्वास्थ्य चौकीहरूमा जानुपर्ने हुन्छ, चाहे त्यो सरकारी होस् चाहे त्यो निजी नै किन नहोस्, त्यहाँ गएर चाहिँ त्यसलाई कसकास गरेर त्यसपछि अनि हस्पिटल गइहाल्ने हो होइन। त्यसको चाहिँ जिम्मेवारी तल त्यहाँको हाम्रो त अब जनप्रतिनिधिमूलक स्थानीय सरकार छ, वडा कार्यालय छ, मध्यवर्ती क्षेत्रका उपभोक्ता समितिका कार्यालयहरू छन् त्यहाँ होइन, समितिका पदाधिकारी अथवा कार्यालय चाहिँ का कर्मचारी छन् अथवा चाहिँ अब सुरक्षा निकायहरू छ, डिभिजन वन कार्यालय र राष्ट्रिय निकुञ्ज कार्यालय कर्मचारीहरू छन्, जानकारी गराइहाल्ने। त्यो हाम्रो प्र्याक्टिस भइ नै सकेको छ। तुरुन्तै जानकारी गरेर हस्पिटल गइहाल्ने र त्यसको लिखित जानकारी चाहिँ यिनै संस्थाहरू मार्फत निकुञ्जहरूमा, कार्यालयहरूमा, डिभिजन वन कार्यालयमा त्यसको जानकारी जानु पर्यो। त्यो बिल पेस गरेको आधारमा सबै
हामीले हात्तीको कुरा गऱ्यौँ होइन। हात्तीको कुरा गर्दा गर्दै कहिले कहिले चितुवाले बच्चा चाहिँ डढालोमा बोकेर भाँडा माझिराखेको महिलाको डढालोबाट नै बच्चा लग्यो रे, बच्चाको मृत्यु नै भयो भन्ने खालको कुराहरू पनि आएको छ, तपाईँले पनि सुन्नुभएको छ पक्कै पनि।
छ त्यस्तो घटनाहरू छ।
पछिल्लो समय यो गाउँघरतिर अलि धेरै यो द्वन्द्व चाहिँ बढिराखेको छ। अब त्यसमा त बच्चाले पनि आक्रमण गर्न गएको थिएन, महिलाले पनि आक्रमण गर्न गएको थिएन होइन, कारण के देख्नुहुन्छ?
थिएन। अब यो पनि पहाडी क्षेत्रमा चितुवा भनेको कस्तो हुन्छ भन्दाखेरिमा अलि खुला मान्छेको बस्तीहरूमा, किनभने ऊ चाहिँ त्यसरी घुम्ने चाहिँ विचरण गर्ने उसको बानी परिसकेको छ। के कारणले भन्दाखेरिमा त्यहाँभित्र जहाँ उनीहरू वन जङ्गलमा बस्थे पहिला पहिलाका चाहिँ अब यो रतुवा मृग भयो, बनेल भयो लगायतका वन्यजन्तुहरू हुन्थे, ती सिकार गरेर सर्भाइभ गर्थे। त्यो जनावर पनि सबै जङ्गलमा सिद्धिए होइन। वन क्षेत्रहरू सबै फ्रेगमेन्टेड भएका छन् बाटोघाटोको कारणले अथवा चाहिँ बस्तीहरूको सहरीकरणको कारणले सबै छेदविच्छेद भएका छन्। त्यो कतै न कतै गएर मान्छेको समुदायसँग गएर घर बस्तीमा गएर ठोकिने रहेछ। तर तपाईँले भने जस्तो चाहिँ सिधै गएर मान्छेलाई सिधै गएर आक्रमण गर्ने स्थिति चाहिँ कमै हुन्छ। तिनीहरूले पाएसम्म घरपालुवा जनावर एट्याक गर्न जाने हो, खसी बोका, कहिलेकाहीँ कुखुरा सुखुरा पनि, हाँसहरू पनि यस्तो आक्रमण गर्न जाने हो। त्यस्तो अवस्थामा जङ्गल नजिक भएका र कहिलेकाहीँ अब शिकार गर्न असक्षम भइसकेका चाहिँ चितुवाहरू अथवा बाघहरू पनि कहिलेकाहीँ तराईतिर भयो भने बाघहरू पनि तिनीहरू चाहिँ मान्छेलाई आक्रमण गर्न जाने हुन्। त्यो अपवादै हो। त्यसका लागि अब सावधानी नै अपनाउनुपर्छ। मैले भनेको चाहिँ अब एउटा सावधानी नै हो। कहिलेकाहीँ अब त्यो क्षेत्रहरूमा त्यसरी चितुवाहरू आएको छ भन्ने भयो भने पहिले नै जानकारी गराएर सरकारी निकायहरू सुरक्षा अथवा यो वन मन्त्रालयका निकायहरूलाई चाहिँ जानकारी गराएर त्यसलाई धपाउने, लखेट्ने अथवा सुरक्षित गराउने काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ म्यानिटरै भइसकेको अवस्था छ भने चाहिँ त्यसलाई हामीले क्याप्चर गरेर सुरक्षित ठाउँमा लगेर राख्ने काम गर्छौँ।
हामी अहिले पाटन ढोका, ललितपुरको पाटन ढोकामा रहेको CIN को स्टुडियोमा बसेर कुरा गरिराखेका छौँ। झन्डै एक वर्ष अघि यहाँबाट धेरै टाढा होइन, 4 किलोमिटर मात्रै अलिकति टाढा नक्कीपोट भन्छ, त्यो ठाउँमा चाहिँ चितुवा दैनिक जस्तै देखिन थालेपछि मानिसहरू डराएका थिए होइन। एकदमै सहरी क्षेत्र भयो नि यो भनेको त। अब त्यहाँ चितुवा देखिसकेपछि उनीहरूले, त्यहाँका स्थानीयले भनौँ न, पहिलो नम्बरमा गर्नुपर्ने काम के हो?
देख्ने बित्तिकै त्यसलाई केही पनि नगरिकन, मान्छे जम्मा नभइकन भनेर त लाग्दैन।
सोसियल मिडियामा हेर्नुभयो भने यति नराम्रोसँग पिटेका हुन्छन्, यति लखेटेका हुन्छन्, यति घोचेका हुन्छन्। अस्ति भर्खर हिजो 2 दिन अगाडिको मात्रै उहाँ रौतहटको हेर्नुभयो भने फिलाभरि यो भालाले रोपेको र त्यो बन्दुकका छर्रा बोकेर हात्ती हिँडिराखेको छ। यति विघ्न नगर्ने हो भने त्यसले केही पनि गर्दैन। तुरुन्तै डिभिजन वन कार्यालय अथवा वन मन्त्रालयका कुनै पनि निकाय अथवा निकुञ्ज नजिक हो भने राष्ट्रिय निकुञ्ज कार्यालयलाई जानकारी गराउने। हामी तुरुन्तै
कुनै टोल फ्री नम्बर छ यसको?
छ डिभिजन वन कार्यालयको नम्बरहरू त अब सबै ठाउँमा छ नि त, त्यो नेटबाटै हेर्न सकिन्छ, हामीले दिइराखेकै छौँ होइन। अब जनप्रतिनिधिलाई चाहिँ अब त्यो सबै जानकारी चाहिँ जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, सबै वडा कार्यालयहरूमा कमसेकम 4-5 जना 5-6 जना जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। सरकारी निकायका चाहिँ सबै कुनै न कुनै निकायहरू त्यहाँ भएको हुन्छ, त्यो निकायहरूलाई जानकारी गराउनु पर्यो। गराएपछि हामीले जानकारी पाएको आधी घन्टाभित्रमा हाम्रो टोली चाहिँ तयार गरेर हामी त्यसलाई रेस्क्यु गर्न चाहिँ जान तयार छौँ।
हामीले जङ्गली जनावरहरूकै कुराहरू गरिराखेका छौँ अहिले होइन।
हजुर,
समग्रमा भन्नुपर्दा अब जङ्गली जनावरहरूले आक्रमण गर्छ भन्ने मात्र कुरा गरिराख्दाखेरि उनीहरूमाथि पनि आक्रमण त भइराखेको हुन्छ नि।
छ आक्रमण भएको छ, त्यो आक्रमण भएको कारणले गर्दा सबै यो चाहिँ सबै यो विकृतिहरू आइराखेको हो।
हो,
दोहोरी कुरा छ, जनताको चाहिँ सुरक्षा गर्नु पनि हाम्रो दायित्व हो, त्यसलाई व्यवस्थापन गर्नु दायित्व हो। तर इस्युहरू के कारणले गर्दाखेरि जनावरहरू पनि यसरी अलिकति आफ्नो क्षेत्रभन्दा बाहिर गइराखेका छन् होइन, अथवा विभिन्न क्याजुअलिटिजहरू भइराखेका छन्, घटनाहरू घटिरहेका छन् भन्ने कुराको कारण पनि त अब आयो
व्यक्ति घाइते भयो भने उसको उपचार सरकारले गराइदिन्छ होइन, तर जनावरहरू घाइते भयो भने चाहिँ के कस्ता प्रावधानहरू छन् त्यसमा?
छ। हजुर
अब जो संलग्न छ उसलाई कारबाहीको दायरामा पनि ल्याइन्छ होला पक्कै पनि, के कस्ता कारबाहीहरू हुन्छन्?
हजुर। अब यो जनावरलाई त्यस्तो घटना चाहिँ भयो भनेदेखि कतिपय ठाउँहरूमा बस्तीमा गइसके पछाडि कुनै न कुनै कारणले त्यो घाइते भएकै हुन्छ। मैले भने अगाडि होइन, घोच्ने, हिर्काउने, ढुङ्गाले हिर्काउने आदि गर्दाखेरि त्यसको अङ्गभङ्ग नै भएको स्थितिहरू धेरै छ। त्यसलाई हामीले क्याप्चर गरेर लिएर आएपछि उद्धार केन्द्रमा अथवा चिडियाखानामा राखेर उपचार गर्छौँ। केही समय त्यसलाई उपचार गरिसकेपछि त्यो सुरक्षित अब चाहिँ यसले शिकार गरेर खान सक्छ भन्ने भएपछि सुरक्षित मानव बस्तीभन्दा धेरै टाढा लगेर तिनीहरूलाई छोड्ने काम गरिन्छ। एउटा कुरा। अर्को कुरा हामीले चाहिँ यो चिडियाखानाहरू राज्यले, नेपाल सरकारले चिडियाखानाहरू स्थापना गरिराखेको छ। यी चिडियाखानाको उद्देश्य नै के हो भने यस्तै द्वन्द्वमा परेका वन्यजन्तुहरू अथवा प्रोब्लमेटिक भनौँ न, अब यो कुनै कारणले मान्छेको लागि जोखिम हुने अथवा उनीहरूको स्वास्थ्य पनि, उनीहरू पनि नेचरमा जाने हिँड्न नसक्ने, खान नसक्ने, नेचरमा गएर कम्पिटिसन गर्न नसक्ने खालको अवस्थाका वन्यजन्तुहरूलाई ल्याएर राख्ने गरी चिडियाखाना स्थापना गरिएको छ। एउटा त चिडियाखाना हाम्रो छँदैछ भएको चिडियाखाना, र अरू थप दुईवटा चिडियाखाना पनि खोलिएको छ र प्रदेश र स्थानीय तहहरूमा पनि खोलिएका चिडियाखानाहरू छन्, समुदायको स्तरमा पनि चिडियाखानाहरू छन्। ती चिडियाखानाहरूलाई पनि क्षमता अभिवृद्धि गरेर त्यस्ता जनावरहरू लगेर राख्ने गरी हामी काम गर्दैछौँ। त्यसका लागि कार्यविधि हामी बनाउँदैछौँ। हाम्रो प्रावधान भएको प्रावधान त्यो छ। र सँगै चाहिँ नि उद्धार केन्द्रहरू भनेर 5 ठाउँमा चाहिँ नि हामीले चितवन, बर्दिया, पोखरा, काठमाडौँ प्राणी उद्यान र त्यसपछि कोशी टप्पुमा गरेर 5वटा चाहिँ उद्धार केन्द्रहरू पनि हामीले स्थापना गरिसकेका छौँ। त्यहाँ भेटनरी अफिसरहरू पनि राखेको छ, हाम्रो टिम बसेको छ। त्यसको हामीले क्यापासिटी अपूर्ण भइसकेको छैन होइन, क्यापासिटी हामीले वृद्धि गर्दैछौँ र त्यसले पनि त्यस्ता समस्या परेका जनावरहरू ल्याएर राख्नको लागि चाहिँ केज पनि बनाएका छौँ, इन्क्लोजर पनि बनाएका छौँ। अलिक केज भनेको अलिक सानो हुन्छ, खोर जस्तो हुन्छ, इन्क्लोजर भनेको अलिक ओपन, त्यसले आफूलाई चाहिँ मलाई थुनेर राखेको हो भन्ने फिल नगर्ने गरी एनिमलको राइटको हिसाबले पनि त्यो पनि हामीले काम गरेका छौँ। कथम कदाचित यस्ता घटनाहरू भए होइन, जनावरलाई चाहिँ यसरी मार्ने, पिट्ने, चोरी निकासी पनि गर्ने हिसाबले होइन, गलत मनसायले चाहिँ नि होइन त्यसलाई त्यस्तो गरेको पाइयो भनेदेखि चाहिँ त्यसका विभिन्न क्याटेगोरीहरू छन् होइन। हाम्रो नेपाल सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा 27वटा वन्यजन्तुहरू, 9वटा चराचुरुङ्गीहरू र 3वटा चाहिँ सरीसृपहरूलाई संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ। जस्तो 1 नम्बरको वन्यजन्तुहरू जनावरहरूको कुरा गर्दाखेरिमा चाहिँ हात्ती, गैँडा, बाघ होइन, हिउँ चितुवा, कस्तुरी मृग, गौरी गाई लगायतका चाहिँ 7वटा प्रजातिहरू छन्। यस्ता प्रजातिहरूको चोरी निकासी गर्ने, तिनलाई मार्ने, तिनलाई चाहिँ क्षति पुर्याउने, हानि गर्ने, चोरी निकासी गरेर अवैध कारोबार गर्ने, त्यस्तो खालको चाहिँ प्रमाणित भएमा, त्यस्तो चाहिँ शङ्का लागेमा तिनलाई अनुसन्धान गर्ने र तिनीहरू चाहिँ कारबाहीको चाहिँ घेरामा आए भने तिनीहरूले कसुर गरेको पाइएमा तिनीहरूलाई 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना अथवा 5 वर्षदेखि 10 वर्षसम्म कैद अथवा दुवै सजाय हुनसक्छ। कोही प्रोफेसनल पेसेवर कसै कसैले अन्जानमा त्यो गरिरहेको हुनसक्छ होइन, अर्को आफ्नो चाहिँ अब ज्यान जोखिममै पर्यो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ अवस्थामा उसले मारेको अवस्था हुनसक्छ। त्यस्तो छ भने फेरि त्यो आत्मरक्षाको लागि गरेको चाहिँ घटनालाई फेरि हामीले त्यसलाई अनुसन्धान गरेर त्यसलाई चाहिँ कारबाहीमा नलाने पनि स्थिति हुन्छ। तर कथम कदाचित उसले नियतवश कुनै न कुनै हिसाबले उसलाई क्षति पुर्याएको रहेछ भने यस किसिमका कारवाही हुन्छ। अनि त्यो बाहेक पनि अरू वन्यजन्तुहरूको संरक्षित यी 7वटा बाहेक अरू संरक्षित जनावरहरू अथवा चराचुरुङ्गीहरू अथवा सरीसृपहरू तिनीहरूको चाहिँ त्यही अनुसारको कारवाहीहरू राष्ट्रिय निकुञ्ज ऐनको दफा चाहिँ 26 अन्तर्गत चाहिँ विभिन्न चाहिँ किसिमका कारवाहीका प्रावधानहरू राखिएको छ।
अब पछिल्लो समय हामीले यो जनावरको मात्र कुरा गरिरहँदाखेरि गाउँघरतिर बाँदर आतङ्क धेरै भयो, बँदेल आतङ्क धेरै भयो, जसले गर्दा लगाएको खेतीपातीहरू सबै नाश भयो, उठाउनै पाइएन भनेर बसाइ नै सर्नुपर्ने अवस्था पनि आइराखेको छ। यो चाहिँ किन यसो भइराखेको देख्नुहुन्छ?
यो के हो भने एउटा कुरा त वन जङ्गलमा जुन पहिला प्राकृतिक उनीहरूले खाने आहार विहार थियो नि, आहार विहार भनेको विहार गर्ने मतलब उनीहरू विचरण गर्ने बस्ती वासस्थान, त्यसपछि गएर खाने चाहिँ अब जङ्गली फलफुलहरू कन्दमूलहरू आदि कुरा हुन्थे, त्यहाँ चाहिँ उनीहरू कन्फाइन हुन्थे। अर्को कुरा के भयो भने अहिले चाहिँ यो वन जङ्गलको साथसाथै मानव बस्तीहरू एकदम कम भइसकेको छ होइन। मान्छेहरूले घर बस्ती नै छोडेर हिँडेको अवस्था छ। जङ्गल चाहिँ यो खेतीपाती योग्य जमिनहरू सबै बाँझो परेको अवस्था छ, त्यहाँ जङ्गलको विकास भएको छ होइन। जङ्गलमा खान नपाउने बस्ने ठाउँ नहुने अनि गाउँघरमा चाहिँ केही न केही खान पाइने र जङ्गलको विकास भएको छ। त्यस कारणले गर्दा यो जङ्गल पनि हाम्रो बस्ती हो कि भन्ने किसिमको त्यो एउटा फिलिङ, त्यो चाहिँ अनुभूति उसलाई हुन्छ, त्यसरी आइराखेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरिमा अब र यो सबै ठाउँमा पनि छैन। पहिला पनि चाहिँ जङ्गल गाउँ बस्ती नजिक नजिक बाँदरहरू चाहिँ नभएको अवस्था पनि होइन। तर तिनलाई के हो भन्दाखेरिमा अब जङ्गल छ भनेदेखि चाहिँ त्यसलाई झाडी बुट्यान आदि कुराहरू चाहिँ अलिकति सरसफाइ गर्ने, नियन्त्रण गर्ने, सकभर चाहिँ सामुदायिक वन लगायतका जङ्गल क्षेत्रहरूमा जङ्गली फलफुलहरू अथवा अहिले पनि नयाँ फलफुलहरू पनि लगाउने र त्यसलाई त्यहाँ त्यही नै बस्न सक्ने वातावरणको सिर्जना गर्ने, अब आफ्नो खेतीबालीको चाहिँ सुरक्षा गर्नको लागि विभिन्न तरिकाहरू अपनाउने, जस्तो जनावरले बाँदरले नखाने किसिमको बालीहरू अवलम्बन गर्ने, बरु त्यसको सट्टा चाहिँ जनावरले खाने भन्दा आयमूलक हुने जडीबुटी लगायतका अरू प्रजातिहरूको अवलम्बन गर्ने कामहरू गर्न सकिन्छ। र अब अर्को चाहिँ एउटा कुरा के हो भन्दाखेरिमा अब यो एउटा चाहिँ काम हामीले तत्कालै बँदेल पनि र बाँदर पनि नियन्त्रण गर्नका लागि पहिला पहिला त्यो थिएन प्रावधान। अब गाउँ बस्तीमा आउने बनेलहरूको लागि चाहिँ जङ्गली बँदेललाई चाहिँ लखेट्न खेद्न अब कहिलेकाहीँ आत्मरक्षाको लागि हतियार प्रयोग नगरिकन कहिलेकाहीँ हुन्छ नि हँसिया खुर्पा अथवा हतियारै हो, डल्लाले हिर्काएर अथवा लाठीले हिर्काएर पनि मार्नै पर्ने पनि स्थिति हुन्छ। त्यस्तो भयो भने बात नलाग्ने गरी त्यो चाहिँ हरेक साल हामीले चाहिँ अब जहाँ जहाँ समस्या पर्छ त्यसलाई सूचना निकालेर कृषि चाहिँ हानिकारक वन्यजन्तु भनेर घोषणा गरेका थियौँ। अहिले यो साल बाँदरलाई पनि त्यस किसिमले आयो भने त्यस किसिमले चाहिँ लखेट्नको लागि अनि त्यसलाई नियन्त्रण गर्नका लागि एउटा खुल्ला गरिएको छ। त्यसले के हो भने आक्रमणै गर्न आयो, खेतीबाली एकदमै विनाश गर्ने स्थिति भयो र चाहिँ लखेट्ने क्रममा चाहिँ झडप भएर जनावर मऱ्यो भने पनि त्यसको बात नलाग्ने गरी एउटा सहज बनाइएको छ। त्यो हिसाबले अहिले समुदायले धेरै ठाउँमा नियन्त्रण गर्न सकेको अवस्था छ। कतिपय ठाउँमा चाहिँ पुरै वन फडानी गरेर होइन पहिल्यै जाने किसिमबाट वन फडानी गरेको पनि स्थिति छ। त्यो चाहिँ सोल्युसन चाहिँ होइन होइन। त्यसरी वन फडानी गरी नहाल्न म अनुरोध गर्न चाहन्छु। त्यसले वातावरण ह्रास भइराखेको छ होइन। हामीले काठमाडौँ जस्तो सहरहरूमा कति पोल्युसन बढिराखेको छ होइन, धुलो मैलोले गर्दाखेरिमा हाम्रो चाहिँ स्वास्थ्य होइन जनस्वास्थ्य कस्तो बिग्रिराखेको छ। गाउँघर भनेको चाहिँ हामी अहिले पनि कहिले फुत्किएर गाउँतिर जान पाइन्छ, सहरभन्दा कहिले बाहिर जान पाइन्छ भनेर महिना दुई महिनामा त्यो अवसरको खोजी गरिराखेका हुन्छौँ। अनि त्यस कारणले गर्दा त्यो क्षति नगरौँ होइन। वन जङ्गल फडानी गर्दाखेरिमा त्यहाँको चाहिँ सबै त्यो ढिस्को चाहिँ सबै हाम फालेर पहिरो जाने स्थिति हुन्छ होइन। अब वन जङ्गलको कारणले नै अब खेतीपातीका लागि पनि एउटा निश्चित प्रतिशतको जङ्गल त्यहाँ आवश्यक पर्ने हुन्छ, त्यसको रेसियो हुन्छ। कति चाहिँ खेतीपाती भएको ठाउँहरूमा होइन, फार्म ल्यान्डहरूमा कृषियोग्य जमिनहरूको लागि कति वन जङ्गल आवश्यकता पर्छ, त्यसले वातावरणबाट दिने सहयोग होइन गर्ने योगदान, अनि जमिनबाट चाहिँ पात पतिङ्गर कुहिएर जाने अनि मलमूत्रहरू आदि बगेर जाने, त्यसले गर्दाखेरि खेतीपातीहरूको उत्पादन बढिराखेको हुन्छ। त्यो चाहिँ नि विनाश गर्ने काम चाहिँ नगरौँ। हाम्रो त्यो हामीले नबुझेर पनि हो, त्यो हामीले बुझाउन नसक्नु पनि अब कमजोरी छ। निकायहरूले अब प्रचार प्रसार गर्ने काम गरिराखेकै छ, कृषिले पनि आफ्नो क्षेत्रमा काम गरिराखेकै छ, त्यो प्राविधिक सहयोग गरिराखेकै हुन्छ होइन, सल्लाह परामर्श दिइराखेको हुन्छ, वन क्षेत्रले पनि त्यो गरिराखेकै हुन्छ। त्यसमा परामर्श गरौँ, त्यसलाई चाहिँ कुन तरिकाबाट हुन्छ नियन्त्रण गर्ने प्रयासहरू गरौँ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भने मैले पनि त्यो कहिलेकाहीँ उठाउने गर्छु होइन। अब नेपाल सरकारले त्यसरी लगानी गरेर चाहिँ गर्न नसकेको अवस्था छ। कतिपय अलिकति खाली रहेका जमिनहरूमा चाहिँ ठुलो इन्क्लोजर बनाएर होइन, जाली लगाएर चाहिँ ठुलो सङ्ख्यामा बाँदर त्यही राख्न सक्ने गरी बनाउँ होइन। कतिपय ठाउँहरूमा चाहिँ त्यसको सेगमेन्ट छुट्याएर त्यहाँ बन्दा, गाजर लगायतको काउली विभिन्न खेतीपातीहरू त्यहाँ गरौँ होइन। त्यो बाँदरले आफूलाई देखाएर त्यहाँ पैसा तान्छ मान्छेहरू, ल बाँदर पार्क छ अरे भनेर त्यहाँ हेर्न जाने हुन्छन्। त्यहाँबाट त्यो काउली बन्दा त्यहीँबाट निकालेर त्यसलाई खुवाउन सकिन्छ। त्यसलाई रोटेसनल हिसाबले कहिले यो ब्लकमा कहिले त्यो ब्लकमा गरेर गर्न सकिन्छ। मलमूत्र पनि त्यहाँनिर हुन्छ।
यसले ठुलो एउटा टुरिज्ममा पनि योगदान गर्छ र यो नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा अब चाहिँ हामीले बेला बखत यो निकाल्ने गरेका छौँ। तर यसलाई त्यति स्कोप देखाएको छैन मान्छेहरूले, होइन। जब बाँदर हेर्न भनेर भन्ने हुन्छ, बाँदर राम्रोसँग एउटा हेऱ्यो भने जनावर, कुनै पनि जनावर, चरा हेर्नु होला, चराको एक्टिभिटी हेर्नुहोस्, इन्ट्रेस्ट राख्नु पऱ्यो क्या।
बाँदर हेर्नकै लागि पशुपतिनाथ, स्वयम्भूनाथतिर मान्छेहरू गइराखेका हुन्छन्।
पशुपतिनाथ होइन, हो हो,
अब तपाईँसँग कुराकानी गर्ने भनेपछि केही प्रश्न आएको छ, त्यही एउटा प्रश्न पहिलो सुनौ न है।
हजुर
नमस्कार, म स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 नैखु गाउँबाट देवीरमण सुवेदी। मेरो जिज्ञासा के छ भने बाँदर आतङ्क अहिलेको देशव्यापी समस्या हो। यसको नियन्त्रण गर्नका लागि यसमा तिनै तहका सरकारहरूको केही योजना छ कि छैन? जनताले अब वन जङ्गल रुख फलानी गरी नियन्त्रण गर्न सकिन्छ कि भनी लागिसके, तर स्थानीय सरकारका प्रतिनिधिहरू पनि यस कार्यमा मौन समर्थन दिइरहेका छन्। यसको चाहिँ जवाफ पाऊँ। धन्यवाद।
हजुर। देवीजी, तपाईँले जस्तै अब धेरैजनाले यस्तो क्वेसनहरू राख्नुहुन्छ, सबैजनाको आफ्नो पीडा छ। म के भन्न चाहन्छु भन्दाखेरिमा चाहिँ नि अब वन फडानी गरेर जङ्गल चाहिँ नाश गरेर गाउँ बस्तीको चाहिँ एउटा हराभरा चाहिँ विनाश गरेर चाहिँ त्यसको समाधान हुन सक्दैन। तपाईँहरूले अब आफ्नो खेतीबाली र जीवन रक्षाको लागि त्यसलाई नियन्त्रण गर्ने, धपाउने र चाहिँ कहिलेकाहीँ अब धपाउने क्रममा त्यो मरिहाल्यो भने पनि त्यसको बात नलाग्ने गरी हामीले कृषि हानिकारक वन्यजन्तुको रूपमा त्यसलाई नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले घोषणा गरिसकेको अवस्था छ। र अब अहिले चाहिँ मैले अहिले भर्खरै यहाँ चाहिँ अब छलफल गर्ने क्रममा पनि भनिसकेको छु, कतिपय अवस्थामा यसलाई अलिकति खुला ठाउँहरूमा बाँदरको चाहिँ पार्क बनाएर पनि त्यसलाई पर्यटन प्रवर्धन गर्ने र बाँदरको चाहिँ नियन्त्रण गर्ने, यो समस्यालाई समाधान गर्ने हिसाबले जान सकिन्छ। त्यसका लागि बेला बखत अध्ययन गर्ने काम पनि गरिएको छ। यसलाई व्यवस्थापन नियन्त्रण कसरी गर्न सकिन्छ र यो मङ्की पार्क पनि बनाउने चाहिँ हिसाबले चाहिँ के कसो गर्न सकिन्छ भन्ने कुरा प्रदेश सरकारले पनि र सङ्घीय सरकारले पनि अध्ययन गरिराखेको अवस्था छ। आशा गरौँ अब यसलाई सकभर एउटा निचोडमा चाहिँ पुर्याउनको लागि, एउटा कमसेकम प्र्याक्टिस गर्नको लागि, एउटा चाहिँ नमुनाको रूपमा प्र्याक्टिस गर्नको लागि हामी चाहिँ यसलाई दिलचस्पी दिएर लागेका छौँ। म यति यहाँलाई आश्वस्त गराउन चाहन्छु।
थानेश्वर अधिकारीले सोध्नु भएको छ, बँदेल, बाँदर, दुम्सीले खेती गर्न दिएन र स्थानीय सरकारको दीर्घकालीन सोच नभएकोले बसाइसराई तीव्र गतिमा भएको छ। अर्घाखाँचीमा पनि यसबारेमा समस्या देखिएको छ, के गर्न सकिन्छ होला भनेर भन्नुभएको छ।
यसलाई अब खेतीबाली नाश गर्न आएको हिसाबले चाहिँ त्यसलाई चाहिँ अहिले मैले भने जस्तै कृषि हानिकारकको हिसाबले त्यसलाई नियन्त्रण गर्ने, धपाउने अथवा त्यसको सङ्ख्या घटाउनको लागि गर्न सक्ने प्रयासहरू, प्र्याक्टिसहरू गर्न सकिन्छ, त्यो काम गर्नु पर्यो। अर्को कुरा मैले अगाडि पनि भनिसकेँ, त्यसले विनाश नगर्ने खालका खेतीपातीहरू वैकल्पिक खेतीपातीमा जान सकिन्छ भने त्यसमा जाउँ। अहिले नेपाल सरकारले सङ्घीय सशर्त अनुदान मार्फत प्रदेशका सरकारहरूलाई, प्रदेशका वन मन्त्रालयहरूलाई, वन वातावरण हेर्ने मन्त्रालयहरूलाई सङ्घीय चाहिँ वन मन्त्रालयबाट अनुदान दिएर पनि जडीबुटी खेतीहरूमा चाहिँ नमुना खेतीपाती गर्ने चाहिँ कार्यक्रम सुरुवात गरिएको छ। त्यो पनि एउटा विकल्पहरू हुनसक्छ। त्यसका लागि डिभिजन वन कार्यालयहरू मार्फत चाहिँ प्रदेशका वन तथा वातावरण हेर्ने मन्त्रालयहरूमा चाहिँ समन्वय गरौँ, त्यसबाट पनि काम गर्न सकिन्छ भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु।
तेजबहादुर कठायतले सोध्नु भएको छ, हाम्रोतिर बँदेल, बाँदर, दुम्सी, चितुवा जस्ता जङ्गली जनावरको कारण वर्षेनी लाखौंको क्षति हुन्छ, यसको क्षतिपूर्ति मिल्छ र हाम्रोतिर कुनै सुनवाई पनि हुँदैन किन भन्नुभएको छ, ठाउँ चाहिँ खुलाउनु भएको छैन।
हजुर, अब ठुलो सङ्ख्यामा चाहिँ क्षति गर्ने बनेल लगायतका वन्यजन्तुहरूको चाहिँ 14-15वटा जति वन्यजन्तुहरूले गरेको क्षतिको राहत चाहिँ दिने गरिएको छ। अब दुम्सी चाहिँ अब एकाध ठाउँ बाहेक त्यस्तो चाहिँ ठुलो म्यासिभ ठुलो स्केलमा त्यसले विनाश गरेको चाहिँ स्थिति होइन। त्यो चाहिँ नि अब बनेलहरूले गरेको, बनेल लगायतका अरू चाहिँ नि वन्यजन्तुहरूले गरेको क्षतिको विषयमा चाहिँ नि राहतको विषयमा मैले अगाडि पनि कुरा गरेँ। त्यो प्रक्रिया पुर्याएर स्थानीय त्यहाँको चाहिँ नि प्रक्रियाबाट त्यसलाई सिफारिस लिएर डिभिजन वन कार्यालय र राष्ट्रिय निकुञ्ज क्षेत्र हो भने राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष अथवा संरक्षण क्षेत्र कार्यालयहरूबाट राहत पाइन्छ।
श्याम ढकाल सोध्नुहुन्छ, पूर्वी नेपालमा भएको हात्ती आतंक रोक्न राज्यले के पहल गरेको छ? यदि सिमानामा पर्खा लगाउने हो भने हात्ती मात्र होइन धेरै मानवीय समस्या पनि आफै हल भएर जान्थे होइन र भन्नुभएको छ।
यो अन्तर्राष्ट्रिय सिमानाको कुरा मैले के बोल्न मिलेन होइन। वन्यजन्तुको चाहिँ यो राजनीतिक सिमाना हुँदैन होइन, राजनीतिक प्रशासनिक सिमाना हुँदैन। यसको इकोलोजिकल पारिस्थितिकीय उनीहरूको परम्परागत हिँड्ने जैविक मार्गको कुरा हुन्छ। त्यो ठाउँहरूलाई चाहिँ अब एउटा कुरो राहत दिएर होइन, दोस्रो कुरो तिनीहरू हिँड्ने कमसेकम एउटा वन क्षेत्र, एउटा त्यो जैविक मार्गलाई सुरक्षित गर्ने काम गरेर गर्न सकिन्छ होइन। अर्को कुरो चाहिँ अब वन्यजन्तुहरू आउने चाहिँ खेतीबालीमा अथवा घर बस्तीमा आउने ठाउँहरूमा चाहिँ बाहुन टाँगी लगायतका झापाका क्षेत्रहरूमा चाहिँ पर्खाल लगाएर, तारबार लगाएर सोलर फेन्सिङ गरेर नियन्त्रण गरिएको छ। त्यसलाई नियमित रूपमा त्यसलाई मेन्टेन गर्ने कामहरू गर्नु पर्यो र बेला बखत कमसेकम चाहिँ नि हामीले वर्षमा एकचोटि त्यहाँ कन्सल्टेसन गर्ने काम होइन, स्थानीय समुदायसँग जनप्रतिनिधिसँग चाहिँ परामर्श सल्लाह कन्सल्टेसन गर्ने कामहरू पनि गरिएको छ। त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ, त्यसको क्षतिपूर्ति दिन नसकिए पनि राहतको हिसाबले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने काम गरिएको छ। र सीमावर्ती क्षेत्रहरूमा जुन यो सीमापार समन्वय बैठकहरू हामीले उतापट्टि इन्डियाको चाहिँ साइडमा त्यहाँका सरकारी निकायहरूसँग, वन क्षेत्रका र प्रशासनिक निकायहरूसँग समन्वय गर्ने काम नियमित रूपमा गर्ने गरिएको छ।
विवेक बस्नेत सोध्नुहुन्छ, चुनाव जित्न सरकार चलाउन ऐलानीमा बसोबास गर्ने जनताको भोट चल्ने, तर वन्यजन्तुले गरेको नोक्सानीको राहत दर्ता भन्दा ऐलानीका जनतालाई सरकारले नदिने किन? राज्यले हेर्ने आँखा जनतामा फरक किन भन्नुभएको छ।
संरक्षणको हिसाबले चाहिँ वन क्षेत्र फडानी गरेर बसेका बस्तीलाई अव्यवस्थित अथवा अतिक्रमण भनेर मानिएको छ। त्यस कारणले गर्दा लाल पूर्जा नभएका अतिक्रमण गरेर बसेका चाहिँ स्थानहरूमा चाहिँ त्यसलाई आधिकारिक मानेर त्यसलाई क्षतिपूर्ति अथवा राहत दिन सक्ने प्रावधान छैन। तथापि मान्छे मृत्यु भइहालेमा चाहिँ मानवीय हिसाबले चाहिँ मानवीय हिसाबले त्यसरी सहयोग गर्ने गरिएको छ होइन। अब त्यसलाई चाहिँ सरकारले एकीकृत बस्तीको रूपमा होइन, सुरक्षित ठाउँमा या जङ्गलको छेउमा हो भने पनि यो सहरीकरण भइसकेको छ भने एकीकृत रूपमा त्यसलाई बस्ती बसाल्ने अथवा छरिएर बसेका चाहिँ बस्तीहरू छन् भने जङ्गल क्षेत्रभन्दा टाढा लगेर एकीकृत बस्ती बसाल्ने, यो उपाय सबभन्दा चाहिँ दीर्घकालीन र यो समाधान दिने चाहिँ सोलुसन हुनसक्छ।
राजन भुजेल र श्याम शर्माले उस्तै प्रश्न गर्नुभएको छ। दुईजनै सिन्धुपाल्चोकबाट हुनुहुन्छ, तर राजन भुजेल पाँच पोखरी थाङपाल गाउँपालिकाबाट हुनुहुन्छ भने श्याम शर्मा चाहिँ हेलम्बु गाउँपालिकाबाट हुनुहुन्छ। दुईजनाले नै वन्यजन्तुबाट हुने क्षति झन बढ्दै गएको छ, विशेष गरी बाँदर, बँदेल र दुम्सी मृग जस्ता जनावरहरूका कारण बालीनालीमा ठूलो क्षति पुगेको छ।
हजुर,
यस समस्याको समाधानका लागि के कस्ता उपायहरू अवलम्बन गर्न सकिएला भनेर सोध्नु भएको छ।
हुन त छलफलमा अगाडि पनि आइसकेको छ होइन। अब यो राहत दिने कुरा, वन जङ्गललाई चाहिँ नि अब तिनीहरूको वासस्थान योग्य बनाएर व्यवस्थित गर्ने कुरा होइन, बस्तीहरूलाई मानव बस्तीहरूलाई जङ्गलभन्दा टाढा लगेर राख्ने कुरा, वैकल्पिक खेती प्रणाली गर्ने कुरा आदि कुरा चाहिँ कुरा भइसकेको छ, विषयमा कुरा भइसकेको छ। अब जीवधनको सुरक्षा गर्नु पनि राज्यको दायित्व हो। वन्यजन्तुको चाहिँ सङ्ख्या बढेसँगै अब यसलाई अर्को चाहिँ एउटा काम के हो भने, एउटा काम के गर्न सकिन्छ भने मैले चिडियाखानाको नि कुरा गरेँ होइन। चिडियाखानाहरूमा अथवा समुदायको स्तरमा अथवा प्रदेशमा अथवा चाहिँ नि स्थानीय तहहरूमा पनि र सङ्घीय सरकारले पनि स्थापना गरेका जू अथवा स्थापना गर्न सक्ने त्यस्ता ठाउँहरू छ भने उद्धार केन्द्र अथवा टुरिज्मको लागि, पर्यटनका लागि एउटा हबको रूपमा त्यस्ता वन्यजन्तुहरू, समस्यामा आएका वन्यजन्तुहरूलाई समातेर क्याप्चर गरेर लगेर राख्न सकिने एउटा कुरा हो। अर्को कुरा भनेको चाहिँ मेन समस्या भनेको चाहिँ त्यही जैविक मार्ग र तिनीहरू बस्ने वासस्थान नै सुरक्षित र तिनीहरूले खान योग्य उत्पादनमुखी पारिस्थितिकीय स्वस्थ पारिस्थितिकीय प्रणाली नभएको कारणले यो समस्या समाधान भएको हो। त्यसलाई चाहिँ अब हामीले विभिन्न ठाउँमा अध्ययन गरिराखेका छौँ। हाम्रा विद्यार्थीहरूले अथवा विज्ञहरूले अध्ययन गरिराख्नु भएको हुन्छ। त्यो अध्ययन गरेको चाहिँ रिपोर्टको आधारमा त्यसलाई चाहिँ आगामी दिनहरूमा हामी व्यवस्थापन गर्नको लागि हामीले हाम्रा रणनीतिहरूमा ती कुराहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ।
हाम्रो कुराकानीको दौरान धेरैपल्ट आइसकेको छ राहतको कुरा होइन।
हजुर
कर्ण बोहरा बझाङबाट प्रश्न गर्नुभएको छ, उहाँले गुनासो सहितको प्रश्न गर्नुभएको छ।
हजुर
विगत केही महिना अघि मात्रै मेरो 10वटा बाख्रा चितुवाले मार्यो र मैले आवश्यक कागजात प्रहरी मुचुल्का सम्बन्धित वडाको रोहबर सम्बन्धित पशु शाखाको संयुक्त रूपमा घटनास्थलमा गएर फाइल तयार गरेर जिल्ला वन कार्यालय बझाङमा गएँ, राहत मिल्छ भनिरहेछन्, तर म जस्ता पीडितहरू पनि छन्, मिल्ने चाहिँ कहिले होला भन्नुभएको छ।
हजुर हजुर। तपाईँले सम्बन्धित डिभिजन वन कार्यालयमा तपाईँले पेश गरेको चाहिँ कागजपत्रहरू, डकुमेन्टहरू पुरा भएको छैन भने त्यहाँ सामुदायिक वन अथवा डिभिजन वन कार्यालयमा गएर सम्पर्क गर्नुहोला। यो चाहिँ सबै प्रक्रियाहरू पुगेको तपाईँको नियमसँग छ होइन, छ भनेदेखि चाहिँ त्यसको चाहिँ राहत पाइन्छ। एउटा कुरो मैले अहिले भन्न चाहिँ छुट्याएँ, वन जङ्गलभित्र अनाधिकृत रूपमा गएको होइन, चरीचरण गर्ने अधिकारै छैन, गाईबस्तु गएको छ त्यहाँ क्षति भएको छ, अथवा जङ्गलभित्र राष्ट्रिय निकुञ्जभित्र मान्छे जाने अधिकारै हुँदैन, लिखित रूपमा चाहिँ प्रवेश चाहिँ त्यसको अनुमति नलिकन भित्र जान नै पाइँदैन, त्यस्तो हकमा कागजपत्र नपुगेको छ भने चाहिँ त्यसको राहत दिने प्रावधान छैन। सबै प्रक्रिया पुगेको छ भने डिभिजन वन कार्यालयमा सम्पर्क गर्नुहोला अथवा राष्ट्रिय निकुञ्जमा सम्पर्क गर्नुहोला होइन। त्यसको जानकारी चाहिँ तपाईँले चाहिँ अब पर्याप्त रूपमा त्यसको सन्तोषजनक जानकारी पाउन सक्नु भएन भने राष्ट्रिय निकुञ्ज चाहिँ को वेबसाइट अथवा डिभिजन वन कार्यालय अथवा प्रदेश वन मन्त्रालयको वेबसाइटमा गएर त्यहाँ सम्पर्क गर्नुहोला होइन। हामी त्यसलाई उचित सम्बोधन गर्नेछौँ।
वन क्षेत्रमै छ भने पनि हामीलाई राष्ट्रिय निकुञ्जलाई सम्पर्क गर्नुभयो भने त्यसको फलोअप, त्यसलाई सहजीकरण गर्ने काम हामीले गर्न सक्छौँ।
अघि अब बाँदरको लागि यो जू बनाउन सकिन्छ अथवा कुनै पार्क जस्तो बनाउन सकिन्छ भनेर कुरा आइसकेको छ होइन। यसमै विष्णुप्रसाद घिमिरेले चाहिँ बँदेल, बाघ र बाँदरको कारण गाउँ खाली भए, श्रीलङ्काले जस्तै बाँदर बेच्न सकिँदैन भन्नुभएको छ।
हजुर हजुर। अब कतिपय कुराहरू चाहिँ नि मैले अगाडि पनि भने धर्म संस्कारसँग जोडिएको कुरा छ होइन। हामीले एउटा हनुमानको चाहिँ नि स्वरूपको रूपमा बाँदरलाई लिन्छौँ होइन। त्यस कारणले गर्दा हामीले जति भने पनि हामीले बाँदरलाई मार्ने बेच्ने आदि कुरा चाहिँ नि हाम्रो कानुनले पनि दिँदैन, हाम्रो संस्कारले पनि दिँदैन होइन। किनभने चाहिँ अब यो कतिपय वन्यजन्तुहरूको यो प्याटेन्ट राइट भनेर भन्छ नि, त्यसको अधिकारको कुरा हुन्छ होइन। त्यो जनावरको चाहिँ अधिकारको हिसाबले पनि र चाहिँ राज्यको एउटा दायित्वको हिसाबले, संस्कारको हिसाबले हाम्रा वन्यजन्तुहरू, हाम्रा जनावरहरू बाहिर दिन सक्ने प्रावधान चाहिँ छैन। तथापि अध्ययन अनुसन्धानका लागि चाहिँ गर्न सकिन्छ। त्यो पनि राज्यले बेला बखत सोचमा चाहिँ लिएर आएको हो, तर यकिन यसको निर्णय भनेको कुरो चाहिँ अहिलेसम्ममा त्यसमा जान सकिएको छैन होइन। अब यो हाम्रो संस्कारको कारणले गर्दाखेरिमा अब श्रीलङ्काले त्यसलाई एउटा भगवानको रूपमा चाहिँ हेर्दैन होइन। हाम्रो चाहिँ रामायणको कथा हेरौँ, श्रीलङ्काको लागि त हनुमान भनेको त शत्रु हो नि किसिमले त होइन, तर हाम्रो लागि त के हो भने भगवान्कै रूपमा लिन्छौँ हामीले होइन।
हजुर,
भगवान् रामको चाहिँ नि एउटा एकदमै भक्त, एउटा चाहिँ जनावर सहयोगीको रूपमा लिन्छौँ।
सहयोगी
त्यस कारणले गर्दाखेरिमा यसलाई त्यो हिसाबले चाहिँ गर्न नसकिएको अवस्था हो।
विष्णुजीले नै थप्नुभएको छ। उहाँले 5वटा बुदागत रूपमा राख्नु भएको छ प्रश्न, केही प्रश्न आइसकेका छन् होइन।
16वटा वन्यजन्तु। हजुर।
बँदेल, दुम्सी, वनबाख्रा राज्यले नै नियन्त्रण पनि नगर्ने अनि जनतालाई पनि नदिने कहिलेसम्म भन्नुभएको छ।
अब यस्तो सानातिना दुम्सी बनेल भनेको कुरो आज मात्रै होइन, हिजो पनि त थिए नि त। जङ्गलमा जनावर त हुन्छ नि त होइन। हिजो चाहिँ मान्छे कम थियौँ हामी, धेरै क्षति हुन्थेन हामीलाई, थोरै पनि वन पैदावार थोरै भए पनि हामीलाई पनि पुग्थ्यो, मान्छेलाई पनि पुग्थ्यो। अहिले मान्छेको सङ्ख्या धेरै भएको छ, हामी जहाँ तहीँ जङ्गलमा गएर चाहिँ त्यहाँको वन पैदावार लिन उद्यत हुन्छौँ। त्यो कारणले गर्दा विभिन्न किसिमका चाहिँ घटनाहरू पनि भएका छन् र सङ्ख्या पनि वन्यजन्तुको पनि सङ्ख्या पनि त्यसरी बढेको छ र अनि त्यो त्यहाँ बस्न सक्ने स्थिति नभएको कारणले गर्दा कन्फ्रन्टेसन बढेको अवस्था हो होइन। धेरै घटनाहरू चाहिँ घटेका छन्। त्यस कारणले गर्दाखेरिमा त्यसलाई अब त्यो हिसाबले पनि लिन भएन।
अब कुराकानी धेरै नै दोहोरिसकेको छ होइन, समय पनि कुराकानी लामो पनि भइसकेको छ, त्यस हिसाबले पनि छोट्याउँदै जाउँ, अलिकति संक्षेपमा जवाफ दिनुहोला।
छ धेरै दोहोरियो हजुर, भइसकेको छ। हजुर
बाघ लगायत वन्यजन्तुले गरेको क्षतिबाट जनताले छिटो क्षतिपूर्ति पाउने प्रक्रिया र कानुनी व्यवस्था के छ भन्नुभएको छ।
हजुर, यो आइसकेको छ।
हुन त अघि पनि आइसकेको छ, छोटकरीमा भनिदिनु होला।
वन्यजन्तुबाट भएको क्षतिको राहत निर्देशिका यो 2080मा चाहिँ पछिल्लो आएको छ। यो निर्देशिका बमोजिम चाहिँ मैले अगाडि पनि भनिसकेँ, डकुमेन्टहरू हुन्छ, घटना घटेको ठाउँको फोटो, मुचुल्का, सिफारिस, सम्बन्धित निकायको सिफारिस, त्यसको अनुमानित खर्च लगायतको विवरणसहित डिभिजन वन कार्यालय अथवा राष्ट्रिय निकुञ्ज कार्यालयमा पेश भए पछाडि त्यहाँ चाहिँ एउटा समिति हुन्छ, स्थानीय प्रतिनिधि सहितको चाहिँ सिफारिस एउटा समिति छ, निर्णय गर्ने समिति छ। त्यो समितिले निर्णय गरेर चाहिँ दिने प्रावधान छ। यथासम्भव स्थानीय तहबाट चाहिँ सिफारिस भएर ती आवश्यक पर्ने कागजात पेश भयो भने 7 दिनभित्र दिने गरी हामीले हाम्रा बैठकहरूमा हाम्रा निकायहरूलाई त्यस किसिमले निर्देशन दिएका छौँ। 7 दिनभित्रमा चाहिँ पाइन्छ। त्यो पाइएन भनेदेखि त्यसको गुनासो नेपाल सरकारको अब राष्ट्रिय निकुञ्ज विभाग अथवा वन विभाग अथवा प्रदेशका चाहिँ वन तथा वातावरण मन्त्रालयमा सम्पर्क गर्नु।
साधारण मानिसले जोखिम मोलेर कहिलेसम्म वन्यजन्तुलाई जोगाउन सक्लान् भन्नुभएको छ।
अब यो कसरी भन्ने, अब जोखिम त मोल्ने कुरा आएन, तर संरक्षण गर्ने, वन्यजन्तुहरूको वन जङ्गलको संरक्षण गर्ने पनि दायित्व पनि जनताको पनि हो होइन। अब त्यो भनेर आफ्नो चाहिँ खेतीबाली विनाश गर्ने, मान्छेलाई जोखिम हुने स्थिति पनि हुन भएन। त्यसका लागि राज्यले गर्ने, त्यसको उद्धार गर्ने, त्यसलाई नियन्त्रण गर्ने होइन, अथवा त्यसका विकल्पहरू जडीबुटी खेती, मैले वैकल्पिक खेतीको कुरा गरेँ त्यो गर्ने, त्यसका लागि राहत सहयोगहरू दिने होइन, त्यसलाई चाहिँ प्रमोसन गर्ने, प्रवर्धनात्मक कार्यक्रमहरू गर्ने कुरा पनि राज्यले गरिराखेको छ। अब त्यसैमा जानुपर्छ, त्यही नै हो।
लोपोन्मुख वन्यजन्तु र जडीबुटीको सङ्ख्यालाई वृद्धि गर्न किसानलाई व्यावसायिक पालन, खेती गर्न र बजारीकरण गर्न दिँदा के फरक पर्ला भन्नुभएको छ।
पर्दैन। त्यसका लागि नीति, प्रशस्त नीतिहरू बनेका छन् होइन। त्यसमा लगानी गर्ने मान्छेहरू पनि जडीबुटी सङ्कलन गर्ने, त्यसलाई प्रशोधन गर्ने, अहिले केही निकायहरूले, केही संस्थाहरूले त्यो काम पहल इनिसिएटिभ लिएका पनि छन्, काम गर्दैछन्। नेपाल सरकारले उद्योग सम्बन्धी चाहिँ त्यो नीति पनि बनाएको छ। त्यस अनुरूप चाहिँ हामीले वन क्षेत्रबाट पनि त्यसको व्यावसायिक खेतीपाती गर्ने होइन, निजी चाहिँ क्षेत्रहरूमा पनि, निजी आबादी क्षेत्रहरूमा पनि त्यसका जडीबुटीहरूको प्रवर्धन गर्ने, विकास गर्ने कामहरूमा चाहिँ काममा यसलाई सहयोग गरिराखेको छ। त्यो हिसाबले अगाडि बढाउँ, त्यो बढाउँ।
प्रेम सुनार यसमै थप्नुहुन्छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको संरक्षण तथा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? नागरिकले त व्यवस्थापन र संरक्षण गर्छु भन्दा कानुन लाग्ने रहेछ भन्नुभएको छ।
संरक्षण गर्न किन नहुने, समुदायले गर्न सकिहाल्छ नि। संरक्षण गर्नको लागि समुदाय चाहिँ त्यसमा चाहिँ काम गर्न सक्छ, पर्याप्त उसलाई अधिकार छ। तर सरकारी निकाय, जुन निकायले, त्यो निकाय भनेको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन तथा भूसंरक्षण विभाग वनस्पतिहरूको हकमा त्यसको नियमन गर्ने रेगुलेटरी निकाय हो। त्यो निकायको अधिकार क्षेत्रभित्र पर्छ। समन्वय गरेर प्रक्रिया मिलाएर त्यसको चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ। त्यसको चाहिँ नि अब उत्पादन भएको जडीबुटीहरू निकासा गर्न सक्ने प्रावधान, बेचबिखन गर्ने प्रावधान पनि छ।
अन्तिममा अनिस आचार्य सोध्नुहुन्छ, युएसएआईडीको सहयोग छुटेपछि हो साँच्चीकै नेपाल सरकारले नेपालका गैडा बाघ गर्न नसक्ने भएको भन्नुभएको छ।
होइन, बिल्कुल होइन, त्यो होइन। नेपाल सरकारले नै गर्ने गरेको हो। कस्तो हुन्छ भन्दाखेरिमा कतिपय सवालहरूमा अब स्थानीय तहमै त्यहाँ हेरौँ न, होइन, एउटा पालिकाले एउटा काम गर्न लागेको हुन्छ, कुनै काम गर्न लागेको छ, एउटा चाहिँ अलिकति फेम जगाउने, अलिक प्रचार प्रसार गर्ने, होइन, अथवा केही एउटा चाहिँ इनोभेटिभ काम गर्न लाग्यो भने अर्को पालिका पनि मिलेर, अर्को पालिका पनि मिलेर, अथवा त्यहीँका विभिन्न एनजिओहरू मिलेर काम गरेका हुँदैन र। त्यसै गरिकन यो वन्यजन्तु संरक्षण गर्ने, वनस्पतिको संरक्षण गर्ने, वनको संरक्षण प्रवर्धन व्यवस्थापन गर्ने कामहरूमा सरकारी निकायले लिड लिने हो, नेतृत्व गर्ने हो। यसका साझेदार निकायहरू पनि त्यसमा जहिले पनि सहभागी छन्। अध्ययन अनुसन्धान गर्ने, त्यसको अध्ययन गर्ने, विज्ञताको हिसाबले, होइन, कहिलेकाहीँ फन्डिङको व्यवस्थापन गर्ने हिसाबले जहिले पनि साझेदारी बनेर हाम्रो साथमा बसेर काम गरिराखेका छन्। उनीहरूलाई साथमा लिएर काम गर्नु हाम्रो दायित्व हो, किनभने त्यहाँ विज्ञता पनि छ। कतिपय सवालहरूमा हामीले तत्काल गर्न नसकेका कामहरूमा उहाँहरूले त्यो विज्ञताको हिसाबले र तत्काल त्यो चाहिँ फन्डिङको हिसाबले, खर्चको हिसाबले पुर्ताल गर्न सक्ने क्षमता छ उहाँहरूसँग।
अब गणना हुँदैन भनिराख्दाखेरि उहाँले यो जिज्ञासा राख्नु स्वाभाविकै पनि हो।
हो, होइन, स्वाभाविक हो, ठिक छ, स्वाभाविक हो। नेपाल सरकारले पनि पैसा राखेको हुन्छ, त्यसमा चाहिँ ल हामी पनि यसमा चाहिँ सहभागी हुन्छौँ है भनेर भनेको अवस्था हो, होइन। त्यसमा जाने क्रममा चाहिँ अहिले के भयो भन्दाखेरिमा हामीले जुन हिसाबले प्लान गरेका थियौँ त्यो प्लानमा चाहिँ हठात एकाएक चाहिँ त्यो युएसएआईडी पनि एउटा पार्टनरको रूपमा, सहयोगीको रूपमा आएको थियो। हामीलाई डब्लुडब्लुएफ नेपाल, राष्ट्रिय प्रकृति संरक्षण कोष एनटिएनसी, जेडएसएल नेपाल, यी तिनवटा संस्था खास गरी हाम्रा थायी संस्थाहरू हुन्। यिनीहरूले जहिले पनि हरेक काममा उहाँहरूको विज्ञताको हिसाबले, उहाँहरूको अनुभवको हिसाबले र फन्डिङको हिसाबले सहयोग गरी आउनु भएको छ। अहिले जल जङ्गलले पनि ल हामी पनि यसमा सहयोग गर्छौँ है, तपाईँहरूलाई नपुगेको बजेट हामी सहयोग गर्छौँ भनेर आएको हुनाले उहाँहरूको पनि सहयोगमा गरिएको थियो। युएसएआईडीको मात्रै होइन, नेपाल सरकारको बजेट पनि निश्चित भएन र त्यसपछि गएर अरू चाहिँ कन्जर्भेसनका चाहिँ सहयोगी निकायहरूको पनि बजेटको सुनिश्चितता नभएको कारणले गर्दा अहिले रोकिएको हो। हामी त्यसलाई अरू तरिकाबाट अध्ययन गर्दैछौँ। एउटा चाहिँ तरिका अथवा एउटा बाटो चाहिँ बन्द भयो भने हामीले त्यसलाई नियमित रूपमा गर्नुपर्ने त्यसको चाहिँ अद्यावधिक तथ्याङ्कलाई हामीले त्यसै बन्द गर्दैनौँ, अरू तरिकाबाट हामीले त्यसलाई काम गर्दैछौँ, त्यसमा काम भइराखेको छ।
यो अब वन जङ्गलबाट पसेर हामी गाउँघरतिर सबैतिर छिर्यौँ होइन, कुराकानी निकै लामो भइसकेको छ। अन्तिममा अब यो सिमसार क्षेत्र, संरक्षित क्षेत्र आवश्यक त पर्छ नि होइन, वन्यजन्तुको लागि पनि आवश्यक पर्यो, ती वन्यजन्तुबाट सुरक्षित हुनको लागि मानिसलाई पनि आवश्यक पर्यो।
पर्यो।
यो संरक्षणमा चाहिँ कसले कस्तो भूमिका खेल्न सक्छ, एकदम संक्षेपमा भनिदिनुहोस् न।
यसमा चाहिँ सिमसार सम्बन्धी नीति पनि ल्याएको छ नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले। त्यो नीति अन्तर्गत चाहिँ नि त्यसलाई के भनेको छ भने स्थानीय समुदायको सहभागितामा स्थानीय समुदायलाई फाइदा हुने गरी परम्परागत रूपमा सिमसारमा चाहिँ डिपेन्डेन्ट कम्युनिटीहरूलाई फाइदा हुने गरी काम गर्ने भन्ने एउटा सहभागितामूलक र त्यसपछि त्यो बेनिफिट त्यहाँबाट पाउने लाभांश वितरणको एउटा प्रक्रिया अवलम्बन गरिएको छ। अर्को चाहिँ नि त्यसलाई सिमसार क्षेत्रहरू व्यवस्थापन गर्नका लागि होइन कतिपय क्षेत्रहरू 10वटा क्षेत्रहरू रामसार अन्तर्राष्ट्रिय महत्त्वका सिमसारलाई रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको छन्, त्यसको व्यवस्थापन गर्ने कुरा र राष्ट्रिय निकुञ्ज वन क्षेत्रहरूमा रहेका यस्ता किसिमका सिमसार क्षेत्रहरू वन्यजन्तुहरूको लागि पनि, खेती किसानलाई आवश्यकता पर्ने पानीको रिचार्ज गर्ने स्रोतको लागि पनि, वन्यजन्तुहरू खाने आहाल खेल्ने होइन तिनीहरू चाहिँ विचरण गर्ने र प्रकृतिको एउटा सन्तुलित वातावरणको लागि चाहिँ सिमसार क्षेत्रहरूको व्यवस्थापन गर्ने कामहरू हामीले नियमित रूपमा वार्षिक कार्यक्रममा र संरक्षणका साझेदार निकायहरू पनि यसमा हुनुहुन्छ, सहभागी हुनुहुन्छ, उहाँहरूको पनि सहयोगमा यो काम चाहिँ हामीले गरिराखेका छौँ।
हुन्छ, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै जानकारी पनि दिनुभयो, धेरै धन्यवाद दिन्छौँ।
हजुर, हस्, एकदम धन्यवाद। तपाईँहरूको चाहिँ अब यो लोकप्रिय सञ्चार माध्यमबाट स्थानीय समुदाय सर्वसाधारणलाई कतिपय सवालहरूमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतका निकायहरूले गरेका कार्यक्रमहरू, जैवविविधता संरक्षण होइन, वन्यजन्तुहरूको संरक्षण व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ यहाँहरूले मतलब निकाल्नुभएका इस्युहरू, सवालहरू र हामीले गरेका कामहरूको बारेमा जानकारी गराउने चाहिँ अवसर दिनुभयो। कतिपय सवालहरू अब मेरो नोटिसमा आयो, मैले अहिले यहाँहरूलाई सन्तुष्ट गर्ने प्रयास गरे पनि कतिपय सवालहरूले यहाँहरूलाई सन्तुष्ट नगराएको पनि हुनसक्ला। तर म राज्यको एउटा निकायको तर्फबाट चाहिँ म के आश्वस्त गराउन चाहन्छु भने हामीले अवलम्बन गर्न सक्ने नीतिगत व्यवस्थाहरूमा सुधार गर्ने कुरा, नीतिको कार्यान्वयन गर्ने कुरा, यसलाई चाहिँ व्यवस्थापन गरेर समुदायलाई चाहिँ सुरक्षित गराउने कुराहरूमा र जैवविविधताको एउटा चाहिँ नि वान अफ the एउटा लिड अर्गनाइजेसन हुनुको नाताले हामीले गर्ने प्रयासहरू हामी चाहिँ नि गर्नेछौँ। म यति आश्वस्त गर्दै बिदा हुन चाहन्छु र चाहिँ यहाँलाई म धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक डाक्टर रामचन्द्र कँडेल। यो कुराकानीसँगै आजको लागि कार्यक्रम संवादको समय सकिएको छ। प्राविधिक साथी सुनिल राज भारतसँगै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।